कम्प्युटर, सामाजिक सञ्जाल, इमेल, इन्टरनेट लगायतका विषयहरूको प्रयोग भनेर पनि त्यहाँ पढिन्छ। हगि त्यो धेरै ठाउँमा आउँछ। कुनै कुनै बेला यो अलि जटिल मानिन्थ्यो, अहिले चाहिँ अब सबैभन्दा सजिलो च्याप्टरमध्ये यो च्याप्टर पर्छ। सो विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका के हुन्छ भन्ने बारेमा म थोरै यसको डिस्कसन गर्छु आदि क्लास जति। त्यस पछाडि हामी विकास र विश्वव्यापीकरणमा सोध्नु चर्चा गरौँला। अब विकास र विश्वव्यापीकरणमा पनि तपाईँले सिम्पली जान्ने भनेको के हो भने विश्वव्यापीकरण भनेको के हो, नेपालले चाहिँ कसरी विश्वव्यापीकरणमा को एउटा मेम्बरको रूपमा इन्ट्री भयो अथवा विश्वव्यापीकरणबाट के लाभ नेपालले लिएको छ, विकासको सन्दर्भमा कस्ता सकारात्मक पक्षहरू, सकारात्मक योगदानहरू विश्वव्यापीकरणले, ग्लोबलाइजेसनले कस्तो तपाईँको चाहिँ पोजिटिभ इम्प्याक्ट पारेको छ र नेगेटिभ इम्प्याक्ट के छन्, त्यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला। मेजरली जान्ने भनेको यही हो। तपाईँहरूलाई जाँचमा आउने अरू कुरा अरू डिटेलमा जान्ने भनेको फर्स्ट पेपरका लागि कतै अब तपाईँको नेपाल युएनको सदस्य कहिले भयो, डब्लुटिओको सदस्य कहिले भयो, बिमस्टेकको सदस्य कहिले भयो भनेर जुन तपाईँहरूले पढ्नुहुन्छ, यो चाहिँ that comes from first. तर यहाँ चाहिँ हामीले ओभरअल के हेर्ने हो त, विकाससँग जोडेर यो खण्डमा पढिरहेको छौँ हामीले। समग्र विकासको प्रक्रियामा तपाईँको विश्वव्यापीकरणले कस्तो असर गर्यो भन्ने कुरा चाहिँ सकारात्मक नकारात्मक कस्तो प्रभाव असर गरेको छ भन्ने कुरा हामीले पढ्ने हो। अब यो स्लाइडमा सुरुवात गर्नुभन्दा अगाडि म फेरि तपाईँलाई रिमाइन्ड गराउँछु, धेरै साथीहरू पुरानै साथीहरू पनि हुनुहुन्छ। मैले पढाउँदाखेरि विकासका सातवटा प्रक्रिया हुन्छन् जनरली, सात मैले आफूले बनाउँदाखेरि चाहिँ सात प्रक्रिया, त्यसलाई अब तपाईँ 9-10वटा बनाउनु पनि सकिन्छ, तर म चाहिँ सातवटा प्रोसेसहरूको कुरा, सातवटा स्टेजहरूको कुरा चाहिँ एभ्रिवेयर I talk. अब तिनै सातवटा स्टेजहरूमा सूचना तथा सञ्चार प्रविधिले के भूमिका खेल्छ भन्ने कुरा ठक्क जान्नुभयो भने सबैभन्दा सजिलो छ। त्यसै गरी तपाईँ पहिलो च्याप्टर, यो खण्डको पहिलो च्याप्टर के पढ्नुभयो त भन्दा मानव विकास भनेर पढ्नुभयो होइन। विकासका कुरा पढ्ने बेलामा चाहिँ विकासका कुरा पढ्ने बेलामा तपाईँले के पढ्नुभयो त भन्दा विकास सामान्यतया हामीले वर्गीकरण गर्ने बेलामा आर्थिक विकास र सामाजिक विकास भनेर छलफल गर्छौँ होइन। त्यो आर्थिक विकास र सामाजिक विकासको कुरा कहिलेकाहीँ अब राजनैतिक विकास, प्रशासनिक विकास, सांस्कृतिक विकास भनेर पनि तपाईँले पढ्नुभएको होला। तिनै विकासका हरेक क्रियाकलापहरूमा सूचना प्रविधिले कसरी सहयोग गर्छ, कसरी कहाँ नै सातवटा चरणमा भन्ने कुरा जान्ने हो। म सातवटा चरण फेरि एकचोटि दोहोऱ्याउँछु। विकास भनेको हामीले के भनेर पढेको थियौँ, छनौटका अवसरहरूको अभिवृद्धि गर्ने कार्य नै के हो, विकास हो। विकासको उद्देश्य के हो नि? विकासको उद्देश्य भनेको हरेक व्यक्तिको जीवनलाई गुणस्तरीय बनाउने। जीवन गुणस्तरीय कसरी बन्छ? तिनवटा कुरा भयो भने गुणस्तरीय बन्छ, जस्तो आय, आयु र आनन्द, तिनवटा आ भनिन्छ क्या, आय, आयु र आनन्द। हरेक विकासको अन्तिम लक्ष्य भनेको व्यक्तिको जीवनलाई गुणस्तरीय बनाउने हो। त्यो गुणस्तरीय कसरी बन्छ? जब मान्छेसँग स्वस्थ दीर्घ आयु हुन्छ, उसले चाहिँ पर्याप्त आय हुन्छ, इन्कम राम्रो हुन्छ र रचनात्मक जीवनको आनन्द लिन सक्छ। भनेको आफ्नो रुचि अनुसारको पेसा व्यवसाय थपेर तपाईँको चाहिँ रुचि र व्यवसाय थपेर रुचि अनुसारको चाहिँ भनौँ न पेसा व्यवसाय अँगालेर त्यसै अनुसार तपाईँले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ, रचनात्मक जीवनको आनन्द। यसरी तिनवटा मेजर आयाम विकासको मुख्य उद्देश्य भनेकै यही हो है। मुख्य उद्देश्य भनेको के हो त भन्दा रचनात्मक जीवनको आनन्द, स्वस्थ दीर्घ आयु र आय। अब त्यसरी गुणस्तरीय जीवन बनाउने, छनौटका अवसरहरू अभिवृद्धि गर्ने कार्यलाई विकास भनिँदो रहेछ। मैले पहिल्यै पढाएको कुरा रिभाइज मात्रै गरेको छु है साथी, I am not coming in the slide. अनि यो विकासको, हरेक विकासको उद्देश्य के हुँदो रहेछ त, व्यक्तिको जीवनलाई गुणस्तरीय बनाउने। त्यो भएर हामी के भन्छौँ, विकास मानव केन्द्रित हुन्छ। अनि व्यक्तिको जीवनलाई केन्द्रित के भन्छ, गुणस्तरीय बनाउने भनेको फेरि के हो, कसरी जीवन गुणस्तरीय बन्छ त भन्दा जब हरेक व्यक्तिको जीवन चाहिँ स्वस्थ दीर्घ आयु हुन्छ, हरेक व्यक्तिको चाहिँ ले पर्याप्त इन्कम गर्न सक्छ र ऊ रचनात्मक जीवनको आनन्द लिन सक्छ। आयु, आय र आनन्दसँग जोडेर गुणस्तरीय जीवन हेर्दो रहेछ। अब त्यो गुणस्तरीय जीवनका लागि दुईवटा कुरा हुन्छन् भनेर हामीले मानव विकासमा पढाएको थियौँ। के भनेर पढाएको थियौँ त भन्दा पहिलो कुरा चाहिँ मान्छेको क्षमता विकास गर्नुपर्छ। त्यसपछि त्यो क्षमतालाई के गर्ने त, तपाईँको चाहिँ उपयोग गर्न सक्ने अवसरको सिर्जना गर्नुपर्छ भनेको थियौँ। क्षमता विकास कसरी गरिन्छ भन्दा शिक्षा, स्वास्थ्य, पोषण अनि वातावरण अथवा सामाजिक समानताको माध्यमबाट क्षमता विकास गर्न सकिन्छ। र त्यसपछि अब क्षमता विकास भइसकेपछि क्षमताको उपयोग चाहिँ कसरी गरिन्छ भन्दा रोजगारी, स्वरोजगारीको माध्यमबाट, उद्यमशीलताको माध्यमबाट, वित्तीय पहुँचको विस्तारको माध्यमबाट, नवप्रवर्तनबाट हामीले के गर्छौँ त, तपाईँको चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ अथवा या त्यो क्षमतालाई उपयोग गर्न सक्छौँ भनेको थियौँ। अब त्यो क्षमताको विकास गर्ने जुन खण्ड भनेको छौँ नि साथी, त्यसैलाई हामी के भन्छौँ? सामाजिक विकास भन्छौँ। र त्यो क्षमताको उपयोग गर्ने, रोजगारी सृजना गर्ने, गरिबी न्यूनीकरण गर्ने, आर्थिक वृद्धि, आर्थिक विकासका कुरा केमा हेर्छौँ? फेरि आर्थिक विकासमा हेर्छौँ। त्यति कुरा तपाईँले यहाँ बुझ्नुभयो भने विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका पढ्न केही पनि गाह्रो छैन। अब हरेक विकास आयोजनाका 7वटा चरण हुन्छन् भनेर मैले पढाइराखेको हुन्छु। 7वटा चरण। पहिला के भनेको थिएँ? विकासको सबभन्दा पहिलो चरण भनेको के हो? आवश्यकताको पहिचान। कुनै पनि गाउँमा एउटा विकासै, कुनै पनि विकास नभएको कुनै गाउँमा तपाईँ पुग्नुभयो भने त्यहाँ तपाईँको आवश्यकताका विभिन्न आवश्यकताको तपाईँले पहिचान गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, त्यो गाउँमा सडक पुगेको छैन, त्यो गाउँमा विद्यालय छैन, त्यो गाउँमा स्वास्थ्य चौकी छैन, त्यो गाउँमा खानेपानीको धारा रहेनछ, पानी आउँदो रहेनछ, पानीको दुःख रहेछ, बत्ती पुगेको छैन, समस्यै समस्या। सो that what आवश्यकताको पहिचान गर्ने, के के आवश्यक छ भनेर लिस्टेड गर्ने। तर सबै आवश्यकता के गर्न सकिँदैन, एकैचोटि पुरा गर्न सकिँदैन, किनभने हामीसँग रिसोर्सेस कम हुन्छ, स्रोत साधन कम हुन्छ, समय कम हुन्छ, होइन? त्यो भएर के गर्ने त त्यसलाई अब अहिले उपलब्ध भएको स्रोतबाट, अहिले जति हामीसँग उपलब्ध स्रोत छ त्योबाट चाहिँ के काम गर्न सकिन्छ त नि भन्दाखेरि त्यसैको आधारमा हामी के गर्छौँ? प्रायोरिटाइजेसन गर्छौँ। दोस्रो भनेको प्राथमिकीकरण, होइन? प्राथमिकीकरण गर्न दोस्रो। त्यसपछि प्राथमिकीकरण प्रायोरिटाइजेसन गरिसकेपछि अब हामीले के गर्छौँ तेस्रोमा? तेस्रोमा चाहिँ अब आयोजना बनाउँछौँ। मैले अघि प्राथमिकरणको त्यो गाउँको इक्जाम्पल जहिले पनि यही दिन्छु। खानेपानी मानिलिउँ, त्यहाँका मान्छेहरूलाई सबभन्दा पहिला हामी खानेपानी गराउने, खानेपानीको आयोजना बनाउने, खानेपानीको सुविधा ल्याउने सबभन्दा ठुलो आवश्यकता यही छ भन्यो भने त्यो के भयो? प्रायोरिटाइजेसन भयो, प्राथमिकीकरण। अब तेस्रोमा गएर आयोजना छनौट भन्छ। आयोजना छनौट भनेको अब खानेपानी आयोजना सञ्चालन गर्ने त भन्यौँ, कहाँबाट, कुन मुहानबाट पानी ल्याउने हो, अनि गाउँमा धारो चाहिँ बिचमा बनाउने हो कि घर घरमा धारो बनाउने हो, होइन? That is what आयोजनाको छनौट, कस्तो आयोजना बनाउने, कहाँ बनाउने, आयोजनाको छनौट। त्यसपछि त्यो आयोजनाका लागि कति पैसा लाग्ला, लागेको पैसा चाहिँ अब सरकारले कति दिन्छ, हामीले नागरिकहरूले कति रुपियाँ योगदान गर्ने हो, होइन? अब सहभागितामूलकको विकासको सन्दर्भमा हेऱ्यो भने नागरिकले चाहिँ योगदान कति गर्ने हो, त्यसलाई हामी के भन्छौँ त? स्रोतको सुनिश्चितता। चौथो भनेको स्रोतको सुनिश्चितता। चारसम्म पहिला विकासको आवश्यकता पहिचान, दोस्रोमा प्राथमिकरण, तेस्रोमा चाहिँ आयोजनाको छनौट, चौथोमा के त स्रोतको सुनिश्चितता। र पाँचौँमा गइसकेपछि हामी के भन्छौँ? पाँचौँमा चाहिँ आयोजनाको कार्यान्वयन, होइन? स्रोतको सुनिश्चितता भइसकेपछि कार्यान्वयन हुन्छ, अनुगमन, मूल्याङ्कन, सबै एकै ठाउँ राख्छु है मैले। तपाईँले अब यसमा छुट्टा छुट्टै चरण आए पनि हुन्छ, आयोजनाको अनुगमन छुट्टै, मूल्याङ्कन छुट्टै बनाउनुहुन्छ भने छुट्टै, तर मैले सातवटा चरण बनाउँदाखेरि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। त्यसपछि अब कार्यान्वयन भयो, खानेपानी आयोजना त आयो, गाउँमा आयो भने अब त्यसपछि हामी के जान्छौँ त? आयोजनाको जुन लाभ हुन्छ त्यो लाभलाई चाहिँ समन्यायिक वितरण गर्ने, लाभको समन्यायिक वितरण भन्नेमा जान्छ। समन्यायिक वितरण गर्नु पर्यो क्या, जति पनि लाभ छन् त्यसलाई समन्यायिक तरिकाले वितरण गर्नु पर्यो। र आठौँमा चाहिँ विकास आयोजनाको दिगो व्यवस्थापन भन्ने कुरालाई हामीले ख्याल गर्छौँ। अब त्यो भनेको के हो त? सातवटा चरण भनेको होइन, स्लाइड मैले चेन्जै गरेको छैन, यहाँ स्लाइडमा त छँदै छैन, यो त पहिला पढाइरहेको कुरा मैले तपाईँलाई सम्झाइरहेको मात्रै हो। त्यो सातवटा चरणमा, होइन, सातवटा जुन चरण छ नि ती चरणहरूमा चाहिँ सूचना प्रविधिले कसरी प्रयोग गर्न सक्छ भन्ने कुरा ख्याल गर्ने हो क्या। जस्तो तपाईँको केमा हेर्नु त पहिला प्राथमिकरणमा कसरी सहयोग गर्न सक्छ, होइन, प्रायोरिटाइजेसन गर्नेमा, या चाहिँ नागरिकको सहभागिता अभिवृद्धि गर्नेले कतिको सहयोग गर्छ, आयोजना छनौटमा कहाँ सहयोग गर्छ, अनि कार्यान्वयनमा कहाँ सहयोग गर्छ भन्ने कुरा नै हामी के हेर्ने त विकासमा सूचना प्रविधिको भूमिका हेर्ने हो क्या। जस्तो कुनै पनि आयोजना को चाहिँ डिपिआर बनाउनु पर्यो, त्यसको चाहिँ तपाईँको आइइआई रिपोर्टहरू बनाउनु पर्यो, ड्रइङ डिजाइन गराउनु पर्यो भने सूचना प्रविधिले म्याक्सिमम् तपाईँलाई के गर्छ, सहयोग गर्न सक्छ। त्यो भएर के भन्छ भने विकासका क्रियाकलापको चमत्कारिक रूपले लागत र समय घटाउन यसले के गरेको छ, सपोर्ट गरेको छ भन्ने सेन्टेन्सबाट, भन्ने अप्रोचबाट हामीले सूचना प्रविधिको भूमिकालाई विकाससँग जोडेर हेर्दछौँ। अब पहिला यसमा हेरौँ है त। त्यसो भने विकास र सूचना प्रविधिको भूमिका भन्दा बित्तिकै पहिला फेरि के भन्नु होला, सर सूचना तथा सञ्चार प्रविधि के हो? सूचना भनेको त नयाँ जानकारी, इन्फर्मेसन, जो चाहिँ अरूले जानेको छैन, तपाईँले पहिलोचोटि जान्नुभयो र त्यो जानकारीलाई अथवा सूचनालाई एक माध्यमबाट, एक ठाउँबाट अर्को ठाउँमा लैजाने प्रविधि, टेक्नोलोजीलाई नै हामी के भन्छौँ त सूचना तथा सञ्चार प्रविधि। सूचनाको सङ्कलन गर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, भण्डारण गर्ने र प्रवाह गर्ने, होइन, जुन प्रणाली हुन्छ त्यसलाई हामी के भन्छौँ त सूचना तथा सञ्चार प्रविधि भन्छौँ, टेक्नोलोजीमा जोडिएको कुरा। अब यसले के भनेको छ भन्दा अहिलेको विश्वमा, जुन विश्व अहिले हामीले उपयोग गरिरहेको छौँ, त्यो विश्वमा हामीले के हेर्छौँ त भन्दा सूचना तथा सञ्चार प्रविधि देशको सामाजिक, आर्थिक, मानवीय, शासकीय लगायत समग्र क्षेत्रको विकासका लागि अपरिहार्य शक्ति वहन गर्ने सबल संसाधन हो। अहिलेको विश्वमा सूचना प्रविधि भनेको तपाईँलाई चाहे सामाजिक विकासको कुरामा होस्, आर्थिक विकासको कुरामा होस्, मानवीय विकासको कुरामा होस्, शासकीय पूर्वाधारहरूको विकासको क्षेत्रमा होस्, के भइसक्यो? अपरिहार्य भइसक्यो। अहिले हामी सूचना प्रविधि बिनाको जीवन परिकल्पना पनि गर्न सक्दैनौँ, सूचना प्रविधि बिनाको विकास परिकल्पना पनि गर्न सक्दैनौँ, होइन? तर सधैँ यस्तो थिएन। सन् 2000मा संयुक्त राष्ट्रसङ्घले सूचना सञ्चार प्रविधिलाई विश्वव्यापी विकासको अभिन्न अङ्गको रूपमा प्राथमिकता दिएपछि यो अगाडि आएको। रिमेम्बर, जुन बेलामा चाहिँ युएनले यो सहस्राब्दी विकास लक्ष्यका चाहिँ लक्ष्यलाई अगाडि सार्यो र त्योभन्दा अगाडि 1990मा तपाईँहरूले सेकेन्ड पेपर पढ्दाखेरि 1990मा हामीले के गर्यौँ त? 90मा चाहिँ ई गभर्नेन्स, 1990को एजमा चाहिँ ई गभर्नेन्सको एज सुरुवात भयो। तर विकासमा सूचना प्रविधिको प्रयोग गर्ने भन्ने कुरा त्यहाँबाट विस्तार हुँदै सन् 2000मा अहिले 25 वर्ष जुन हामी भोगिरहेको छौँ, यसमा संयुक्त राष्ट्रसङ्घले सूचना तथा सञ्चार प्रविधिलाई विश्वव्यापी विकासको अथवा चाहिँ सहस्राब्दी विकासको एउटा अभिन्न अङ्गको रूपमा यसले के दियो त? प्रायोरिटाइजेसन दियो। त्यसपछि संसारभरि नै विकास र सूचना प्रविधिको प्रयोग अत्यन्त बढ्न थाल्यो। अनि विकासमा आएको भौगोलिक कठिनाइलाई सहज बनाउन यसले सबभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ। अब तपाईँहरूलाई जुनसुकै सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक, यहाँ मैले त्यसरी राखेको छैन है साथी हो, तपाईँहरूलाई चाहिँ पढ्दाखेरि बेसी कुरा बुझ्नुभयो भने सकिहाल्छ। जस्तो तपाईँलाई के सोध्ला भन्दा मानिलिउँ न एउटा इक्जाम्पलको लागि सूचना विकासमा, सामाजिक विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका भनेर सोध्यो भने सबभन्दा पहिले तपाईँले के जान्नु पर्यो? सामाजिक विकास भनेको के हो? मैले अघि पनि तपाईँलाई भने नि, सामाजिक विकास भनेको के? जुन विकासका क्रियाकलापले मान्छेको क्षमता अभिवृद्धि गर्छ, होइन, मान्छेको क्षमतावान बनाउँछ, जानकारीमूलक बनाउँछ, इन्फर्मड बनाउँछ, नलेज बनाउँछ, स्किल्ड बनाउँछ, त्यसलाई हामी के भन्छौँ? सामाजिक विकास। मान्छेको क्षमता विकास गर्छ। जस्तो स्वास्थ्य किन क्षमता विकास, स्वास्थ्य किन सामाजिक विकासमा? स्वास्थ्यले मान्छेलाई सबल बनाउँछ नि त काम गर्नको लागि। एउटा हेल्दी मान्छेले धेरै काम गर्न सक्छ, उसको ह्याप्पिनेस बढेर जान्छ, उसको क्षमता, काम गर्ने क्षमता पनि बढेर जान्छ। अनि पोषण यसैमा किन आउँछ? पोषणयुक्त खाना खाने भयो भने बलियो बाङ्गो होला, होइन? शिक्षाले चाहिँ तपाईँको तालिमले, शिक्षाले मान्छेको क्षमता अभिवृद्धि गर्न सक्छ। अनि तपाईँको अर्को सरसफाइ, खानेपानी किन हुन्छ? खानेपानी, शुद्ध खानेपानी, सरसफाइयुक्त वातावरण भयो भने चाहिँ ऊ हेल्दी हुन्छ र त्यो हेल्थमा भएको इम्प्रुभमेन्टले गर्दाखेरि उसको प्रोडक्सन प्रोडक्टिभिटी बढेर जान्छ, क्षमतै बढेर जाने कुरा हो। तर मानवीय क्षमता अभिवृद्धि गर्ने जति पनि क्रिया विकासका क्रियाकलाप हुन्छन् त्यसलाई हामी के भन्छौँ? सामाजिक विकास भन्छौँ। त्यही भएर सामाजिक विकास भन्दा बित्तिकै शिक्षा, स्वास्थ्य, खानेपानी, होइन, सरसफाइ भनेर आउँछ। अब तपाईँहरूले हेर्नुभयो भने यो सामाजिक विकासका पनि फेरि सेक्टर लाएर स्वास्थ्यमा यसको भूमिका, शिक्षामा यसको भूमिका, होइन, खानेपानीमा यसको भूमिका भन्नु होला। त्यसरी हेर्नु पर्दैन। सत्य त के हेर्नु पर्यो त भन्दा शिक्षामा अथवा चाहिँ स्वास्थ्यमा, पोषणमा, सरसफाइमा के भूमिका खेलेको छ सूचना प्रविधिले भन्ने कुरा ठ्याक्क दिमाग लगाउनु। जस्तो अब अहिले तपाईँहरूमा पढिरहेको छु, म यहाँ चितवन बसेर तपाईँलाई पढाइरहेको छु, तपाईँ देशको कुना कुनाको साथीहरू यहाँ जोडिनु भएको छ। यो भनेको यसको माध्यमबाट तपाईँको थोरै भए पनि क्षमताको विकास भएको छ। त्यो क्षमता विकासमा हामीले सपोर्ट गरेको के त? ई टेलिकमको माध्यमबाट होइन र? ई टेलिकम छ नि हामी, मतलब यसरी ई एजुकेसनको, ई लर्निङको माध्यमबाट। What does it mean? यो चाहिँ ई लर्निङको प्लेटफर्म भनेको कहाँबाट आएको? सूचना प्रविधिबाट आएको। त्यो भएर शिक्षामा यसले कसरी योगदान गर्दो रहेछ भनेर हेर्नु, भूमिका के खेल्यो त? तपाईँको दूरी घटाउने। त्यही भएर तल भनेको छ नि साथी, हेर्नुहोस् त, दूरी र लागत घटाउने। अब तपाईँ यहाँ काठमाडौँ आएर डेरा खोजेर होस्टेलमा बसेर ट्युसनको फी तिरेर पढ्नु पऱ्यो भने तपाईँको समय, तपाईँको लागत कति बढेर जान्थ्यो। त्यो भएर जहिले पनि भन्छ क्या, सूचना प्रविधिले विकासको लागत, होइन, विकासको लागत र विकासको चाहिँ समय र लागत चाहिँ चमत्कारिक रूपमा घटाएको छ। चमत्कारिक रूपमा, थोरै होइन कि साथी, धेरै। जस्तो तपाईँले आफैले आफै इमेजिन गर्नु न, तपाईँ काठमाडौँ गएर डेरा खोजेर या होस्टेल खोजेर बस्नु पर्नु भएको भए कति खर्च लाग्थ्यो र जुन तपाईँले अहिले अनलाइनमा तपाईँहरूमा बसेर पढाइरहेको छु। अब म यहाँ भएको मान्छेले तपाईँलाई पढाउनै सक्ने थिइनँ भने यो केले दिएको त? सूचना प्रविधिले। अब यहाँ तिनवटा कुरा छ। स्वास्थ्यमा टेली ई डक्टर भन्ने छ, होइन, टेली डक्टर, टेली हस्पिटलको कुरा, टेली हेल्थ फेसिलिटीको कुरा, अनि तपाईँको चाहिँ जानकारीहरू, इन्फर्मेसनहरू दिने कुरा चाहिँ जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने कुरा, त्यस पछाडि पढाउँदाखेरि ई लर्निङका प्लेटफर्महरूको माध्यमबाट मान्छेको क्षमता विकास गर्न केले सहयोग गर्छ? सूचना सञ्चार प्रविधिले सहयोग गर्छ। अब यहाँ सुरुदेखि नै यो खण्ड मैले यसरी क्लास लिन पाइँदैन। मैले जहिले पनि यो खण्ड पढाइरहेको बेलामा मैले यसमा छोटो यहाँ धेरै नकल लेखेको किन भन्दा पहिला नै हामीले सामाजिक विकास भनेको के हो भने क्लियर भयो भने अनि सामाजिक विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका जान्न गाह्रो हुँदैन। अब अर्को मैले के भनेको थिएँ? आर्थिक विकास। अब तपाईँलाई के सोध्ला?
आर्थिक विकासमा सूचना प्रविधिको भूमिका के हुन्छ भनेर सोध्यो भने म तल बुँदामा आउँछु, don't get worried, थोरै म तपाईँलाई जानकारीको लागि मात्रै भनेको। पहिला आर्थिक विकास भनेको के हो भनेर बुझ्नु पर्यो। आर्थिक विकास भनेको मान्छेको क्षमतालाई उपयोग गर्ने र आर्थिक विकास भनेको मान्छेको क्षमतालाई उपयोग गरेर समग्र मुलुकको उत्पादन, उत्पादकत्व बढाउने, कार्यकुशलता, कार्यदक्षता बढाउने, प्रतिस्पर्धात्मक क्षमता बढाउने कार्य नै के हो? आर्थिक विकास भनेको त्यो क्षमतालाई उपयोग गरेर के गर्ने? उत्पादन बढाउने अथवा त्यो क्षमताको उपयोग गर्ने। त्यसबाट आर्थिक विकासमा के आउँछ? रोजगारीको कुरा आउँछ, होइन? रोजगारी निर्माण गर्ने कुरा, गरिबी न्यूनीकरण गर्ने कुरा, समानता कायम, आर्थिक समानता कायम गर्ने कुरा, आर्थिक वृद्धिका लक्ष्य हासिल गर्ने कुरा केमा आउँछन्? आर्थिक विकासमा आउँछन्। अब यही सूचना प्रविधिको माध्यमबाट त अहिले एउटा तपाईँले हेर्नुभयो भने एउटा ल्यापटप भयो भने कुनै कार्यालय नखोलिकन पनि मान्छेले लाखौँ रुपियाँ कमाउन थालिसक्यो, होइन? टेलिकम्युनिकेसनको माध्यमबाट यहाँ बसेर डलर, अब डलर कमाउन कुनै बेला तपाईँ अमेरिका जानु पर्थ्यो भने यहीँ बसेर पनि तपाईँले डलर कमाउनुहुन्छ, धेरै थोरै कति हुन्छ कमाउनुहुन्छ। अहिले पनि 68, अघिल्लो वर्ष 68 अर्ब नेपाली रुपियाँ यो सूचना प्रविधिको माध्यमबाट नेपालीले नेपालमा बसेर कमाएको छ। So what does it mean? यो चाहिँ रोजगारीको सेक्टर, नयाँ रोजगारीका अवसरहरू सिर्जना गरेको छ, होइन? अनि दूरी, रोजगारीका लागि प्राप्त गर्ने दूरी घटाइदिएको छ। अनि टेली भन्छ नि, के भन्छ यो अफलाइनमा बसेर अथवा चाहिँ होमबाट, वर्क फ्रम होम सम्भव बनाइदिएको छ। यहीँ बसेर विदेशबाट आम्दानी गर्न सक्ने अवसर त्यसले जुटाइदिएको छ नि त, जुन अब इ गभर्नेन्स मात्रै नभएर ग्लोबलाइजेसनले पनि सँगसँग जोडेर आउँछ, जसको कारणले के भएको छ? तपाईँको गरिबी न्यूनीकरण भएर गएको छ। यसरी हेर्नु पऱ्यो क्या। अब राजनैतिक विकास एउटा इक्जाम्पलको लागि, राजनैतिक विकास भन्यो भने साथै सामाजिक विकासै हो। राजनैतिक विकास भन्यो भने जस्तो तपाईँ नागरिक चेतना बढाउने कुरा, नागरिक चेतना बढाउने कुरा, अनि नीतिको प्रचार गर्ने कुरा, होइन, चुनावमा प्रचार प्रसार गर्ने कुराहरू चाहिँ राजनीतिमा आउँछ होला। अथवा चाहिँ लोकतन्त्रको अभ्यासमा सरकारलाई सचेत गराउने, सरकारका लागि खबरदारी गर्ने, सरकारको पहरेदारी गर्ने, नीति जनतासम्म पुर्याउने काममा यसले सहयोग गरेको होला। यसरी तपाईँहरूले त्यो विकास के हो, कुन विकासलाई छुट्याउन सक्नुभयो भने लेख्न गाह्रो छैन भन्न खोजेको मात्रै। अब यसले चाहिँ विकासमा आएको भौगोलिक कठिनाइलाई सहज बनाउन भूमिका खेलेको छ, मुख्य कुरा यो भयो। अर्को चाहिँ सूचना सञ्चार, भइहाल्यो। सूचना सञ्चार प्रविधिको द्रुतदर विकासले मुलुकको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, व्यापार लगायतको आर्थिक र सामाजिक क्षेत्रको दिगो विकास गर्ने अवसरको सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो हामीले हेरिहाल्यौँ। अब सर हेर्नु पऱ्यो त यसलाई मैले चाहिँ एउटै सेक्टरमा लेखिदिएको छु है साथी। यसैलाई तपाईँहरूलाई भोलि यो त लेख्ने यही हो, तपाईँलाई क्वेसन आउने पनि के हो त भन्दा विकासमा सूचना प्रविधिको भूमिका उल्लेख गर्नुहोस् भनेर सोध्ने हो, होइन? अब सोधिहाल्यो कि त आर्थिक विकासमा सूचना प्रविधिको भूमिका अथवा सामाजिक विकासमा सूचना प्रविधिको भूमिका भनेर सोध्यो भने नझुक्किनु होला भनेर मात्रै मैले यो कुरा बोलेको। अब के गर्ने त यसले के भूमिका खेल्छ भन्दा पहिलो कुरा त विकास व्यवस्थापनलाई सरल, मितव्ययी, समयानुकूल र व्यवस्थापन योग्य तुल्याउन सहयोग पुर्याएको छ। यसैलाई तपाईँले पाँचवटा बुँदा बनाउन सक्नुहुन्थ्यो। विकास व्यवस्थापनलाई सरल बनाएको छ, विकास व्यवस्थापनलाई मितव्ययी बनाएको छ, विकास व्यवस्थापनलाई समयानुकूल बनाएको छ, व्यवस्थापन योग्य तुल्याउन सहयोग गरेको छ भनेर धेरै बुँदा लेख्न पनि सकिन्थ्यो। त्यहाँ एउटै लेख, सरल, मितव्ययी, समयानुकूल र के त व्यवस्थापन योग्य तुल्याउन सहयोग गरेको छ। विकास व्यवस्थापनलाई सरल भनेको किनभने हिजो तपाईँले ड्रइङ डिजाइन गर्नु पर्यो भने हातले कोरेर पुस्दै लेख्दै पुस्दै लेख्दै, होइन, जुन समय लगाउनु पर्थ्यो, जुन चाहिँ एफोर्ट तपाईँले गर्नु पर्थ्यो, अहिले त्यो कम्प्युटरबाट सजिलै गर्न सक्नुहुन्छ। जति डिजिट हाले पनि भयो, सच्यायो, एडिट गर्न सजिलै एडिट गर्न मिल्छ नि त, होइन? अनि मितव्ययी, मितव्ययी भनेको कम खर्चिलो बनाइदिएको छ। समयानुकूल भनेको अहिलेको एआईको जमाना अनुकूलको बनाइदिएको छ। अनि व्यवस्थापन योग्य भनेको कतिपय कुरा मान्छेले जान्दै नजानेको कुरा पनि सिस्टमले, मान्छेले जानेको छैन, but he or she knows how to run it के सिस्टम रन गर्न जानेपछि के गर्न सक्यो त, जो पनि विकासको व्यवस्थापक बन्न सक्ने अवस्था सिर्जना भयो नि त। त्यसलाई व्यवस्थापन योग्य तुल्याउन पनि यसले के गरेको छ, सहयोग गरेको छ। अर्को, विकासको राष्ट्रिय योजनालाई सीमारहित रूपमा अन्तर्राष्ट्रियकरण गर्न सहज भएको छ। होइन, हाम्रो जुन राष्ट्रिय योजना छन्, प्राथमिकता छन्, अब जस्तो मानिलिउँ कुनै विकास साझेदारले नेपालमा लगानी गर्नु पर्यो भन्ने भयो भने केमा लगानी गर्ने भन्दा हाम्रा प्राथमिकता के हुन् भन्ने कुरा यस सूचना प्रविधिको प्रयोग मार्फत अब हेर्न सक्छन्, जुम मार्फत बैठक बसेर सोध्न सक्छन्, होइन? बैठक बस्नको लागि के गर्नु परेन, तपाईँको online face to face join हुनु परेन, फिजिकल बैठक राख्नुपर्छ भन्ने छैन। त्यसले लागत पनि घटाएर गयो, समय पनि घटाइदियो। र अहिले यही सूचना प्रविधिको माध्यमबाट यहाँबाट हुलाकमा चिठीमा लेखेर के भन्छ त भन्दा हाम्रो दस्तावेज नीतिहरू हेर्नुपर्छ भन्ने छैन। हाम्रो नीति यदि चाहिँ तपाईँको इङ्ग्लिसमा रहेनछ भने पनि उनीहरूले डाउनलोड गरेर त्यसलाई एआईको माध्यमबाट इङ्ग्लिसमा कन्भर्ट गरेर बुझ्न सक्ने भए भनेको राष्ट्रिय योजनाहरू सीमारहित रूपमा अन्तर्राष्ट्रियकरण गर्न सहज भएको छ। अर्को विकास योजनाको कार्यान्वयनमा सबभन्दा मैले तपाईँले कार्यान्वयन भन्ने चरण भनेको थिएँ नि, विकास योजनाहरूको कार्यान्वयनमा आवश्यक समयावधि जुन समय लाग्थ्यो त्यो समयावधिलाई चमत्कारिक रूपमा छुट्याएको छ। हेर्नुहोस् है, पैसा पनि छुट्याएको छ, लागत पनि छोटो बनाइदिएको छ, थोरै बनाइदिएको छ, मितव्ययी माथि कुरा भनिसक्यौँ हामीले, र समय पनि। हिजो एउटा आयोजनाको ड्रइङ डिजाइन गर्ने 2 वर्ष 3 वर्ष लाग्थ्यो, ड्रइङ डिजाइन गर्ने 2-3 वर्ष लाग्थ्यो, अहिले त्यो 2 वर्ष 2-3 वर्षमा कामै सकिन्छ। So what does it mean कि यसले चाहिँ कार्यान्वयन गर्ने जुन समयावधि छ, समग्र आर्थिक, सामाजिक, सांस्कृतिक अथवा चाहिँ जुनसुकै विकास होस्, विकासका क्रियाकलापहरूको कार्यान्वयन गर्नको लागि लाग्ने समयलाई चमत्कारिक रूपमा यसले छोटो बनाइदिएको छ। अर्को विकास व्यवस्थापनको क्विक एक्टिभेटरको रूपमा सूचना प्रविधिले रहेको छ। क्विक एक्टिभेटर भनेको विकासलाई एक्टिभेट गर्ने, जागरुक बनाउने, नागरिकहरूलाई सूचना दिने, सपोर्ट गर्ने यो काम चाहिँ सूचना प्रविधिले गरेको छ। अनि सूचना व्यवस्थापनलाई पनि सहजीकरण गरेको छ। अब अहिले हामीसँग धेरै एमआइएस सिस्टमहरू छन् होइन, त्यो एमआइएस सिस्टममा सूचनाको सङ्कलन गर्ने, सूचनाको वर्गीकरण गर्ने, सूचनाको भण्डारण गर्ने, त्यसको उपयोग गर्नको निमित्त सजिलो छ। हिजो जस्तो पुरै पाना पल्टाएर हेर्दै अनि क्यालकुलेटरले हिसाब गर्दै गर्नु पर्दैन। जस्तो सूचना तपाईँलाई आवश्यक पर्यो त्यस्तै सूचना तपाईँले केबाट लिन सक्नुहुन्छ, एमआइएसबाट लिन सक्नुहुन्छ। यो तपाईँहरूले हेर्नुहोला। अर्को चाहिँ सञ्चार द्रुत बनाएको छ, यो त भइहाल्यो, भूगोलको सीमा नाघेर एकै सेकेन्डमा तपाईँ जहाँ तुकैबाट सञ्चार गर्न सक्नुहुन्छ। नागरिक सहभागिता अभिवृद्धि गर्न सहयोग गरेको छ। हिजो सरकारले गरेको काममा नागरिकले के भने, कस्तो ठानेका छन् भन्ने कुरा चाहिँ धेरै पछाडि कोही आन्दोलन भयो भने या कुनै गुनासो लेखेर आयो चिठीमा हुलाकमा भने थाहा हुन्थ्यो भने अहिले त सरकारले गरेको निर्णय 2 सेकेन्डमा जनताको भर के आउँछ, कमेन्ट आइहाल्छ, थाहा भइहाल्छ। भनेको नागरिक सरकारी क्रियाकलापमा, सरकारका क्रियाकलापहरूमा नागरिक सहभागितालाई उल्लेख्य रूपमा यसले के गरेको छ, बढाएको छ। जो चाहिँ नागरिक सहभागिताको अभिवृद्धि यसले गरेको छ। अनि सुशासन प्रवर्धनमा सहयोग गरेको छ। त्यसै कारणले गर्दा अब हामी पारदर्शिताको माग गरिरहेको छौँ, निर्णय के भयो, किन भयो होइन। पारदर्शिता भन्दा बित्तिकै त्यसमा संलग्न पात्र को हुन्, प्रक्रिया के हो, त्योबाट के नतिजा हासिल भयो भनेर हामीले पारदर्शिताको माग गरिरहेको छौँ, जवाफदेहिताको माग गरिरहेको छौँ होइन। अब अहिले चाहिँ सबै तपाईँको पालिकाहरूको या कार्यालयहरूको यो लेखा परीक्षण प्रतिवेदन पनि प्रकाशन हुन्छ, जसको कारणले गर्दाखेरि सुशासन प्रवर्धनमा सूचना प्रविधिले ठुलो सहयोग गरेको छ। अब हाम्रो 16औं योजना पढ्नुभयो भने सुशासन, सामाजिक न्याय र समृद्धि नै के हो त यसको मुख्य ध्येय हो होइन, मुख्य लक्ष्य नै त्यही छ। त्यो तिनटै लक्ष्यहरू हासिल गर्न सूचना प्रविधिले सहयोग गरेको रहेछ। अनि विकासमा नयाँ प्रविधि र पद्धतिको विकास गर्न पनि अहिले हामीलाई के छ आवश्यक छ, तपाईँको यही सूचना प्रविधिले भूमिका खेलेको छ। अब अहिले 2023सम्म, सन् 2023सम्म चाहिँ के थिएन भन्दाखेरि एआई भन्ने कुरा खासै विकास भएको थिएन। तर जब च्याट जीपीटी आयो त्यसपछि एआईको यति द्रुत तरिकाले विकास भएको छ कि अहिले अब एआई बिनाको विकास सम्भव छैन। हिजो हामीले सूचना प्रविधि भनेर जुन कम्प्युटरबाट, गुगलबाट या चाहिँ भनौँ न सामान्य कम्प्युटरका सफ्टवेयरबाट जुन काम गर्थ्यौँ, अब ती सबै कामहरू चाहिँ एआईले सजिलै गरिदिन थालिसक्यो। हुँदा हुँदा यति डेन्जर भइसक्यो कि अब अहिले यसो मैले हेर्छु, अब गीत पनि एआईले गाइदो रहेछ होइन, बाजा बजाउने, अब यसो गीत गाई एआईले बनाइदिएपछि न तपाईँलाई गायक चाहियो, न तपाईँलाई बाजा बजाउने मान्छे चाहियो होइन, न तपाईँलाई रेकर्ड गर्ने स्टुडियो चाहियो। यसो हेर्नु त कतिको जब खाइदो रहेछ यसले। तपाईँको चाहिँ धेरै टेक्नोलोजी धेरै फास्ट, धेरै डेभलप भइसकेको अवस्था छ। अब यसलाई यसैसँग एडजस्ट गरेर विकासका नयाँ पद्धतिहरू र प्रविधि र पद्धतिको विकास गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। अब यो मैले यहाँ नेपालमा किन यत्तिकै राखेको भूमिका भन्नु छ भने मैले धेरै यसमा स्लाइड बनाएको छैन है साथी, माथिबाट ब्याकग्राउन्डमाबाट पढाएको हुनाले चाहिँ यही कुरालाई यिनै बुँदाहरूलाई तपाईँले अघि मैले भनिसकेको पनि छु, सामाजिक विकासमा, आर्थिक विकासमा, अनि त्यसपछि तपाईँको शासकीय विकासमा अथवा शासकीय क्षेत्रमा राजनीतिक विकासमा के भूमिका हुन्छ भन्ने कुरालाई ती विकासको आधार बुझ्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। अब कतिपय साथीहरूलाई के लाग्ला भने सर फेरि यो नेपालमा सूचना तथा सञ्चार प्रविधिको भूमिकाको सन्दर्भमा के व्यवस्था गरिएको छ भन्ने चासो हुन्छ। त्यो व्यवस्था भन्ने कुरा यसमा विकाससँग जोड्ने च्याप्टरमा त्यति तपाईँले धेरै ख्याल गर्नु पर्दैन, तर हेर्नु पर्यो भने म तपाईँलाई सधैँ भनिदिन्छु, सुन्नुहोस्। अब सबैभन्दा पहिला 1972 सालमा होइन हाम्रो ट्रङ्क लाइन फोनको सुरुवात भएको देखिन्छ नेपालमा। त्यसपछि 28 सालमा को 28 सालको जनगणनामा कम्प्युटर हामीले प्रयोग गऱ्यौँ। त्यसपछि 37 सालमा राष्ट्रिय कम्प्युटर केन्द्र भनेर स्थापना भएको थियो। अनि पछाडि चाहिँ यो हाम्रो इ गभर्नेन्सको सेक्टरमा सबभन्दा ठुलो काम गरेको भनेको साउथ कोरियाले, दक्षिण कोरियाले मास्टर प्लान बनाइदिएको थियो। त्यसैको आधारमा हामीले डिजिटल नेपाल बनाउने फ्रेमवर्कको सपना देख्यौँ। अनि राष्ट्रिय के भन्छ जिआइडिसी हाम्रो नेसनलको डाटा सेन्टरहरू स्थापना भयो। अनि अहिले चाहिँ क्रमशः अब मन्त्रालय नै के बनाएको छौँ त, हाम्रो यो सूचना तथा सञ्चार मन्त्रालय छ। अनि इ गभर्नेन्स भन्ने के छ तपाईँको बोर्ड छ, इ गभर्नेन्स बोर्ड स्थापना गरेको छ। अनि नेपाल डिजिटल गभर्नेन्स ब्लुप्रिन्ट भनेर तपाईँको इ गभर्नेन्सको बोर्डले निकालेको पनि छ। हरेक सरकारी कार्यालयका वेबसाइटहरू छन्। सेवालाई ई केबाट गरिएको छ, नागरिक एपबाट सुरुवात गरिएको छ। नागरिक एपमा सरकारी सेवालाई आबद्ध गर्ने काम सुरुवात गरिएको छ। अनि धेरै जसो सरकारी सेवाहरू यी माध्यमबाट अथवा यी प्लेटफर्महरूबाट सेवा प्रदान गरिन्छ। प्राइभेट सेक्टरहरू सरकारभन्दा धेरै अगाडि छन् होइन। यी कुराहरू चाहिँ तपाईँहरूले नेपालमा भएका व्यवस्थासँग जोडेर हेर्न सक्नुहुन्छ। अब कानुनै पढ्नु पर्यो भने धेरै हेर्नु परेन। नेपालको संविधानको भाग 4 को धारा 51मा सूचना प्रविधिलाई प्रयोग गर्ने, विकासमा सूचना प्रविधिलाई प्रयोग गर्ने भन्ने कुरा धारा 51मा छ। अब त मौलिक हकसँग जोडेर हेरियो भने सञ्चारको हक र सूचनाको हकलाई जोडेर लेख्न सकिएला। अनि भाग 4को कुरा लेख्ने कुरा भइहाल्यो। विद्युतीय कारोबार ऐनको कुरा छ, अनि सूचना तथा सञ्चार प्रविधि नीतिको कुरा छ होइन। यी कुराहरूलाई चाहिँ तपाईँले कानुनसँग जोडेर अलिकति कानुनसँग लेख्नु पर्यो भने you could write it. अर्को चाहिँ छुटाउनै नहुने एउटा ऐन के हो त भन्दा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। त्यहाँ किन भन्दा त्यहाँ के लेखेको छ भने यदि सरकारी कार्यालयहरूले सेवा दिँदाखेरि, सेवा प्रवाह गर्ने बेलामा सूचना प्रविधिको प्रयोग गर्दाखेरि छिटो छरितो हुन्छ भने सूचना प्रविधिको प्रयोग गर्न प्रोत्साहित गर्ने भन्ने कुरा 2062-63मै जति बेला हाम्रो यो सुशासन व्यवस्थापन सञ्चालन ऐन आयो त्यति बेला पनि त्यसले के गरेको छ, परिकल्पना गरेको छ। यी हाम्रो संस्थागत कानुनी व्यवस्थाहरू भनेर हेर्नु पर्यो भने त्यो, तर त्यसले चाहिँ यहाँ विकाससँग त्यत्रो अर्थ राख्दैन। इ गभर्नेन्सको सेक्टरमा चाहिँ तपाईँहरूलाई लेख्नु पर्यो भने that could be the better option होइन। त्यहाँ आउला, यहाँ चाहिँ त्यत्रो धेरै आउनु पर्दैन। यहाँ मैले तपाईँलाई विशुद्ध के भने त भने यिनीहरूले सामाजिक विकासमा, आर्थिक विकासमा कसरी सहयोग गर्छन्, शिक्षामा चाहिँ इ लर्निङबाट, डिस्टेन्स लर्निङबाट होइन, हेल्थमा चाहिँ टेलिमेडिसिनको माध्यमबाट अथवा चाहिँ तपाईँको सूचनाको प्रवाहको माध्यमबाट, सञ्चारको माध्यमबाट, डाइरेक्टबाट वा टु वे कम्युनिकेसनको माध्यमबाट, अनि सरकारी क्रियाकलापहरूमा डिजिटल गभर्नेन्स, पेमेन्टको कुरादेखि लिएर यावत कुराहरू, अनि पिपल्सको पार्टिसिपेसनको माध्यमबाट सरकारलाई सुशासनयुक्त बनाउने सन्दर्भमा, अनि रोजगारीको सन्दर्भमा अथवा आर्थिक विकासमा चाहिँ रोजगारी प्रदान गर्ने, रोजगारी सिर्जना गर्ने, रोजगारीका जानकारीहरू नागरिकलाई दिने, नागरिक क्षमता अभिवृद्धि गर्ने लगायतका कामहरूबाट सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक क्षेत्रमा यसले सहयोग गरेको छ, भूमिका खेलेको छ भन्ने तरिकाले लेख्नु पर्ला है। त्यस्तो धेरै तपाईँ यसमा अल्झिनु पर्दैन। अब एउटा के समस्या छ हाम्रोमा, अब अहिले पनि तपाईँहरूले यसो हेर्नुभयो भने जताततै अब खाना खान मन लाग्यो भने पनि फुडमान्डुमा अर्डर गर्यो आइहाल्छ, सामान चाहियो भने पनि केमा आउँछ, तपाईँको दराजमा अर्डर गर्यो आइहाल्छ। यसो चाहिँ ट्याक्सी खोज्नु पर्यो भने पनि के गर्नु पर्दैन, तपाईँको गएर बाटोमा गएर बार्गेनिङ गर्नु पर्दैन, एपबाटै बार्गेनिङ गरेर तपाईँले चाहिँ इन्ड्राइभमा एपबाटै बार्गेनिङ गरेर तपाईँ मगाउन सक्नुहुन्छ। भनेको सबै कुरा केसँग जोडिएको छ, हाम्रो जीवनको सबै धेरै पद्धतिहरू अहिले अनलाइनसँग जोडिएको छ। यति हुँदा धेरै काम भइसक्यो जस्तो लाग्छ होइन, तर हामी अझै पछाडि छौँ। संसार धेरै अगाडि गइसकेको छ, हामी चाहिँ धेरै पछाडि छौँ। हामीसँग हेऱ्यो भने त अहिले मोबाइलको पेनिट्रेसन 100% भन्दा बढी छ, तर अरू मुलुकहरूसँग इन्डोनेसियाको कुरा तपाईँले यसो पढ्नुभएको होला, हेर्नु होला है, गुगलमा च्याट जिपिटीलाई पनि सोध्नु होला। अनि दक्षिण कोरियामा भएको चाहिँ द्रुततर विकासको कुरा, इभन यहीँ हाम्रो छिमेकी चाइनामा भएको विकासको कुरालाई हेऱ्यो भने हामी चाहिँ निकै पछाडि छौँ। कतिपय मुलुकहरूले 90% भन्दा बढी सेवाहरू, सरकारी सेवाहरू अनलाइनको माध्यमबाट मात्रै प्रवाह गर्ने व्यवस्था गरिसकेका छन्, जुन हामी फेसलेस ब्युरोक्रेसी होइन, स्क्रिन ब्युरोक्रेसी, स्ट्रिट लेभल ब्युरोक्रेसीलाई लगेर स्क्रिन लेभल ब्युरोक्रेसी बनाउने जुन परिकल्पना गरेको छौँ, त्यो परिकल्पना भइसकेको छ। टेक्नोलोजी पनि हाम्रोभन्दा धेरै धेरै फास्ट छ है। जस्तो म चाइनामा जाँदाखेरि एउटा अनौठो लागेको मैले तपाईँलाई सेयर गरेँ। भुक्तानी गर्दाखेरि अब अहिले हामी क्युआरबाट भुक्तानी गरिरहेको छौँ होइन। चाइनामा गएको मान्छेले पसलमा सामान किन्यो, सामान किनेपछि क्युआर सिउआरबाट भुक्तानी गरेर उसले हात देखायो त्यहाँ मेसिनमा, जुन अब यो क्युआर हेर्ने मेसिन छ, उसले के रिड गर्दो रहेछ भने पन्जा रिड गर्दो रहेछ, मान्छेको चाहिँ फिङ्गर प्रिन्टहरू के गर्दो रहेछ, रिड गर्दो रहेछ। अब तपाईँको फिङ्गर प्रिन्ट त युनिक हुन्छ होइन, तपाईँसँग मोबाइल छैन, एप छैन, केही पनि छैन क्या, अनि ठ्याक्कै लगाएर फिङ्गर प्रिन्ट लगाइदिएपछि त्यो कसको पैसा तपाईँको त्यो फिङ्गर प्रिन्ट लाउँदा बित्तिकै तपाईँको कुन ब्याङ्कमा खाता छ देखिहाल्छ, त्यही खाताबाट कति रुपियाँ काट्ने उसले काट्नुहुन्छ, सक्यो। तर मोबाइल बोक्नु पनि परेन, केही पनि गर्नु परेन, अथवा हात पनि अब त्यो फिङ्गर प्रिन्ट पनि लाउनु नपर्ने, यसो देखाइदियो, हाई भनेर देखाइदियो हुँदो रहेछ, हात देखाइदिएपछि उसले स्क्यान गरेर सबै कुरा पैसा भुक्तानी गर्दो रहेछ। भनेपछि अब मोबाइलै बोक्नुपर्ने जमाना पनि घटाइसक्यो। त्यो भनेको यो हामीले हेर्नु पर्यो होइन। ल अब अर्को हाम्रोमा के हेर्नु पर्यो भने होइन, अब नेपालमा समस्या के छन् भन्दा समस्या धेरै छन्। त्यही भएर मैले भने नि हाम्रोमा धेरै समस्या छन्, हामीले राम्रै गरेको छौँ, तर के भएको छ भन्दाखेरि तपाईँको धेरै ठाउँमा सुधार गर्नुपर्ने बाँकी छ। जस्तो अब हाम्रोमा एउटा समस्या चाहिँ डिजिटल डिभाइड भन्छ। त्यो डिजिटल डिभाइड भनेको के हो भने डिजिटल विभेद भनेको है रविन्द्र कुमारजी, विभेद भनेको यो के भनेको भने ठाउँ अनुसार सबैलाई एकरूपमा के छैन, सुविधा छैन। कतिपय ठाउँमा चाहिँ के छ, कतिपय ठाउँमा तपाईँको चाहिँ सुविधै सुविधा छ। I mean 5G चल्ने बेला भइसक्यो, अब हाम्रोमा 5G त आएको छैन, 4G त चलिरहेको छ नि त। र कतिपय ठाउँमा यी पनि घुम्दैन, भनेको सुविधाहरूमा एकरूपता छैन, त्यसको स्पिडमा, इन्टरनेटको स्पिडमा एकरूपता छैन, सुविधाहरूमा विभेद छ। गाउँ र सहरमा सुविधा फरक छ, तराई र पहाडमा सुविधा फरक होला, हिमालमा सुविधा फरक होला, दुर्गम र सुगममा भएका सुविधाहरू फरक छन्। यसरी हाम्रो मुलुकमा सबैलाई सबैतिर समान तरिकाको सूचना प्रविधिको एक्सेस छैन, पहुँच छैन, जसलाई हामी के भन्छौँ, डिजिटल डिभाइड। अब सरकारले अहिले पनि सबै पालिकाहरूमा सूचना प्रविधि पुर्याउने, इमेल इन्टरनेट पुर्याउने भन्ने परिकल्पना गरेको छ। तपाईँलाई अझ पनि दुर्गमतिर बस्नुभएको साथीहरूलाई थाहा छ होला, कतिपय गाउँपालिकामा लाइन गयो होइन, लाइन गयो, एक दुई दिन लाइन गयो भने दुई चार दिनै लाइन जान्छ, बुझ्नुभयो, दुई चार दिनै, एक दुई घन्टा होइन, दुई चार दिनै लाइन नआउने। अनि दुई चार दिन लाइन नआउँदाखेरि सबै सेवा के हुन्छ, ठप्प हुन्छ। कसैले भोग्नु भएको छ कि छैन, पहाडतिर स्पेसल्ली जहाँ दुर्गम गाउँपालिकाहरू छन्, जहाँ चाहिँ तपाईँको विद्युतीकरण एकदमै लोकल विद्युतीकरण भएको छ अथवा राष्ट्रिय विद्युतीकरण पनि त्यहाँ सजिलो छैन, त्यस्तो ठाउँमा बत्ती गयो भने नेटै जान्छ, अनि त्यो बत्ती आउन पनि 3 दिन लाग्छ, 3 दिनसम्म कार्यालयहरू पनि अफ हुनुपर्ने अवस्था छ होइन। कतिपय ठाउँमा चाहिँ तपाईँको 3 मिनट पनि अफ नहुने, कतिपय ठाउँमा 3 दिनसम्म काम नचल्ने भनेको के हो त, विभेद। यसरी डिजिटल क्षेत्रमा रहेको विभेदलाई हामी के भन्छौँ, डिजिटल डिभाइड भन्छौँ है। त्यो राम्रो होइन है साथी, फेरि रविन्द्रजी ख्याल गर्नु होला। अनि अर्को चाहिँ सूचना तथा सञ्चार प्रविधिका पूर्वाधारहरू पर्याप्त छैनन्। अघि नै भन्यो नि, पूर्वाधार प्राप्त छैनन् भनेको हामीसँग अब के हुनुपर्थ्यो, तपाईँलाई पूर्वाधार भनेको सर के हो र भन्नु होला। अब हाम्रो सरकारले पनि के गर्न सकेका छैन अहिलेसम्म भन्नुहुन्छ भने यो विन्डोज पनि पाइरेट चलाइरहेको के होइन, नक्कली विन्डोज जुन अपरेटिङ सिस्टम छ नि, त्यो अपरेटिङ सिस्टम सरकारले पनि किन्न सकेका छैन, किनेको छैन भनौँ न। किन्दै नकिनिकन के गरेको छ तपाईँको चाहिँ यसो चोरेको पाइरेट सिस्टम चलाइरहेको छ सरकारले पनि। सो हाम्रो पूर्वाधारहरू, त्यसले गर्दाखेरि हाम्रो सूचना के हुने भयो त, जोखिमयुक्त हुने भयो होइन। हाम्रो सूचना जति बेला पनि भाग्न सक्ने भयो अथवा चाहिँ कसैले चोर्न सक्ने भयो, हामी चाहिँ एकदमै जोखिमको क्षेत्रमा छौँ। अनि पूर्वाधारहरू पनि अघि मैले भने संसार 6G मा जाने बेला भइसक्यो, हाम्रोमा 5G पनि आएको छैन। अब 5G आउँथ्यो होला, त्यहाँ के अरे एनसेल अब सरकारलाई हस्तान्तरण गर्ने बेला भइसकेको छ, त्यो भएर उसले लगानी गर्दैन। अनि एनटिसीमा चाहिँ अलिअलि काम गर्न जानेको मान्छेहरू सबै जेलमा छन् अथवा अख्तियारको मुद्दा परेको छ, त्यो भएर हाम्रोमा 5G आउनै सकेन। अब 5G नआइकन सिधै 6G आउला जस्तो छ। So what does it mean? हाम्रा पूर्वाधारहरू, सूचना तथा सञ्चार प्रविधिका पूर्वाधारहरू के भएनन्, पर्याप्त छैनन् भन्ने हेर्नु पर्यो। अर्को सरकारको प्रतिबद्धता र लगानी कमजोर हुँदै गएको छ। सरकारको प्रतिबद्धता छ अथवा लगानी छ, त्यो चाहिँ के हुँदै गएको छ त, कमजोर हुँदै गएको छ, अथवा चाहिँ प्रतिबद्धता पनि कम र लगानी पनि, किनभने ई गभर्नेन्सको सेक्टरमा त लगानी बढाउनु पर्यो नि त। ई गभर्नेन्सलाई राम्रो बनाउने हो, सूचना प्रविधिलाई विकासमा प्रयोग गर्ने हो भने त्यो अनुसारको लगानी पनि बढाउनुपर्छ। सफ्टवेयरहरूको डेभलपमेन्ट गर्ने, त्यसको एकीकरण गर्ने सन्दर्भमा लगानी गर्नु पर्यो छैन। हाम्रोमा जति राम्रो भएको छ नि साथीहरू, धेरै जसो कहाँबाट भएको छ भन्नुहुन्छ भने प्राइभेट सेक्टरबाट भएको छ। प्राइभेट सेक्टरले गरेको लगानीबाट हामीले यत्रो नतिजा प्राप्त गरेका छौँ। अनि क्षमतायुक्त जनशक्तिको अभाव छ, हामीसँग जनशक्ति पनि योग्य छैन। अब के भनिन्छ भने सूचना प्रविधिको उपयोग गर्न दुवै पक्ष साक्षर हुनुपर्छ। जस्तो म कर्मचारी भएँ, मैले कम्प्युटर चलाउन जानेको छु होइन, म एकदमै एक्सलेन्ट छु, तर मलाई चाहिँ सेवा लिन आउने, म कहाँ सेवा लिन आउने मान्छेले कम्प्युटर चलाउँदैन भने फेरि अब के चाहियो, थर्ड पार्टी चाहियो क्या।
मैले आफैले चलाइदिएर मात्रै भएन, उसलाई सिकाइने अर्को मान्छे चाहियो। म एउटा यो इक्जाम्पल दिन्छु जहिले पनि साथीहरूलाई। पहिला लोकसेवा आयोगले अनलाइन फारम खुलायो, अनि अनलाइन फारम खुलाइसकेपछि अब त्यहाँ गएर लाइन लाउनु पर्दैन भन्ने कुरा आयो, तर अब सबैले फर्म भर्न जानेन। अनलाइनमा फर्म भर्न नजान्ने भएपछि के आयो त भन्दा पुतली सडकभरि, अहिले त कम छ, अहिले त सबै मान्छेले जान्ने सक्ने भइसके, पुतली सडकभरि यहाँ अनलाइनका लोकसेवा आयोगको फारम भरिन्छ भनेर त्यो लोकसेवा आयोगमा लाग्ने लाइन चाहिँ कहाँ लाग्यो त भन्दा यता तपाईँको चाहिँ साइबरमा लाग्न थाल्यो। अनि त्यो साइबरका मान्छेहरूले पैसा कमाउन थाले। So what does it mean कि दक्ष जनशक्तिको हामीसँग अभाव छ, सबभन्दा ठुलो समस्या हो। अर्को नीतिगत कठिनाइ पनि छन्। जस्तो अब अहिले पनि तपाईँहरूले एउटा कार्यालयबाट अर्को कार्यालयमा चिठी पठाउनु भयो होइन, चिठी पठाएर जानु, इमेल गर्नुभयो भने त्यो आधिकारिक चिठी मानिँदैन। लेखेकै चिठी छाप लगाएको, सिग्नेचर गरेको खाममा हालेर ल्याउनु पर्ने अवस्था छ। त्यो भनेको के हो त भन्दा हाम्रो नीतिगत कठिनाइहरू, त्यसलाई चाहिँ के नमान्ने, तपाईँको प्रमाण नमान्ने, एउटा कार्यालयबाट गएको इमेललाई चाहिँ प्रमाणित नमान्ने अवस्था आयो भने त त्यसले के गर्छ, नीतिगत कठिनाइ सिर्जना गर्छ। अनि इनोभेसनलाई संस्थागत गर्न सकेको छैन। अब अर्को कुरा सूचना प्रविधिमा हामी के भयौँ त भन्दाखेरि डिजिटल लिट्रेसीको ग्याप पनि डिजिटल डिभाइडै हो है साथी हो। इनोभेसनलाई अब हामी चाहिँ, मैले जहिले पनि भन्छु, हामी सूचना प्रविधिको उत्पादक हुन सकेनौँ होइन, हो उत्पादक हुन सकेनौँ, के भएको उपभोक्ता मात्रै भएको छ है। त्यो भएर संस्थागत गर्नै सकिएको छैन। जति पनि हाम्रो इनोभेसनको माध्यमबाट नयाँ इनोभेसन गर्ने, हामीले पनि हाम्रो टेक्नोलोजी बनाउने कुरामा चाहिँ सरकारले के गर्न सकेका छैन, अपेक्षा गर्न सकेका छैन। म प्रायः जसो मेरो साधन नहुँदाखेरि यो पठाओ सठाओमा हिँड्ने गर्छु कि धेरैको के सूचना सुन्छु भने यो पठाओले सर यत्रो 12-15% काट्छ, भरे सरकारले यस्तो एप बनाइने भए यो पठाओ जस्तै सरकारले एप बनाइदिएर 4-5% मात्रै सरकारले काट्ने भने आखिर त्यसमा त पैसा सरकारलाई पनि राजस्व आउँथ्यो होइन, सरकारले राजस्व प्राप्त गर्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो। यो त प्राइभेट सेक्टरले यत्रो पैसा कमाइरहेको छ, यत्रो पैसा लैरहेको छ, सरकारले के हेरेर बसेको छ भन्छ क्या उनीहरूले। त्यो के भनेको भने हामीसँग त्यो इनोभेसन गर्ने खुबी छैन, जसको कारणले गर्दाखेरि समस्या भएको छ नि। समस्यालाई उल्टाएर के गर्ने भन्ने कुरालाई पनि हेर्नु पर्ला है। ल यिनै कुरा हुने सूचना प्रविधिको कुरा चाहिँ भूमिकाको कुरा एउटा साइडमा परिसकेपछि पुग्छ, धेरै फोकस गर्नु नपर्ला। अब त्यससँग जोडेको कुरा चाहिँ विकास र विश्वव्यापीकरणको कुरा चर्चा गरौँ है त। केही छ तपाईँहरूलाई यो सूचना प्रविधिसँग जोडिएको छ भने please do ask, I will answer it. मैले त्यहाँ अर्को स्लाइड पठाएको छु है साथीहरू, पठाउँदाखेरि चाहिँ स्लाइड चाहिँ अर्को पठाइदिएको छु, अलिकति डिटेलमा छ त्यो स्लाइड चाहिँ। अब यहाँ जनरली हामीले 3.9 र 3.10 एक एक क्लासमा सक्छौँ, त्यसो धेरै डिटेलमा जान्नुपर्ने कुरा पनि केही छैन। त्यो भएर स्लाइड चाहिँ मैले 1.3.10 र 3.9 को स्लाइड छुट्टा छुट्टै बनाएर पठाइदिएको छु, अलिक डिटेलमा छ स्लाइड चाहिँ। यहाँ चाहिँ मैले यो स्लाइड युज गरेको छु। र केही छ तपाईँहरूको भने you're welcome, नभए हामी विकास र विश्वव्यापीकरणमा जाउँ। टेलिमेडिसिन भनेको फोनबाट चाहिँ अब डक्टरको जस्तो रिपोर्ट छ नि, तपाईँको रिपोर्ट के आयो त, एउटा ल्याबबाट रिपोर्ट आयो, त्यो रिपोर्ट चाहिँ तपाईँले के गर्नुहुन्छ, डक्टरलाई पठाइदिनुहुन्छ, डक्टरले हेर्छ, अनि डक्टरले चाहिँ तपाईँलाई के खाने के औषधि खाने भनेर लेखेर पठाइदिन्छ। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, त्यो त्यसैको आधारमा औषधि किनेर खानुहुन्छ। टेलिमेडिसिन भनेको, मेडिसिन भनेको फेरि औषधि भनेको होइन, टेलिमेडिसिन भनेको स्वास्थ्यको सुविधा, दूर स्वास्थ्यको सुविधा भनेको। जस्तो यसमा सबभन्दा राम्रो गरेको चाहिँ भुटानले गरेको छ क्या संसारभरि नै होइन। डक्टरहरू ठाउँ ठाउँमा डक्टरहरू छन्, त्यो डक्टरलाई तपाईँ जति बेला पनि आफ्नो समस्या पऱ्यो भने त्यहाँ चाहिँ अनलाइनबाट समय लिनुहुन्छ, अनि अनलाइनबाट समय लिएर अनि त्यो डक्टरहरूसँग चाहिँ कुरा सोध्न सक्नुहुन्छ, आफ्नो गुनासो राख्न सक्नुहुन्छ। त्यो हो क्या परामर्श, अनलाइनबाट डक्टरको परामर्श नै भने यो सबभन्दा राम्रो पनि है साथी। तर मैले अहिले पनि कहिलेकाहीँ स्थानीय तहमा बसेर काम गर्दा अन्यत्र पनि भन्ने गरिरहेको छु, अब पालिकाहरूमा हस्पिटलभन्दा पनि हामीले ल्याब खोल्नुपर्ने छ। किनभने अब ल्याब भयो भने अहिले त च्याट जिपिटीले यति राम्रो सजेसन दिँदो रहेछ ल्याबको रिपोर्ट देख्यो भने होइन, नभए तपाईँहरूले ल्याबमा गएर आफ्नो टेस्ट गरिसकेपछि सामान्य टेस्टहरू होइन, नर्मल अवस्थामा पहिला टेस्ट गर्ने, टेस्ट गरेर त्यो रिपोर्ट डक्टरलाई पठाउने, अनलाइनको माध्यममा डक्टरलाई पठाउने, ल डक्टर साहब हेर्नुहोस् मेरो रिपोर्टले यस्तो भन्यो म के गर्नुपर्छ भनेर, अनि अपजट छ भने हस्पिटल जाँदा भयो होइन। अब तपाईँको भाइटल सबै कुराहरू चाहिँ एभरेज छ भने उसले त्यहाँबाट औषधि पठाइन्छ, सकिगयो। त्यही भएर गाउँठाउँमा चाहिँ अहिले त मलाई त्यो सबैभन्दा बढी यदि स्वास्थ्यमा सबभन्दा बढी लगानी गर्नु चाहिँ केमा लगानी गर्नुपर्छ, तपाईँको चाहिँ यो ल्याबहरूमा लगानी गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। ल्याबमा गएर ब्लड चेक गर्ने, पिसाब चेक गर्ने, दिशा चेक गर्ने गऱ्यो भने धेरै कुराहरू त ब्लडबाटै दिशा पिसाबबाट नै आउँछ नि त। अनि त्यो रिपोर्ट हेरेर डक्टरले चाहिँ त्यसको सिभरिङ केस कस्तो हो, के चाहिँ टेस्ट गर्नुपर्ने हो भन्ने कुरा अनलाइनबाटै उसले म तपाईँले पहिला परामर्श माग्नुहुन्छ, अनि उसले यो यो चेक गर्नुहोस् भन्छ, तपाईँ टाढा जानु परेन, आफ्नो ल्याबमा नजिकैको ल्याबमा चेक गर्नुहुन्छ, अनि उसले त्यो ल्याबले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट फेरि डक्टरलाई पठाउनुहुन्छ, अनि डक्टरले तपाईँलाई के गर्छ, ल यो कुरा औषधि खानुहोस्, यति सिभियर एङ्जाइटी छ भने कि तुरन्त आउनुहोस् भन्छ होला, होइन भने औषधि खानुहोस् निको हुन्छ भनेर भन्न सक्ने भयो। भनेपछि तपाईँ डक्टरकोमा पुग्नै परेन क्या। अब हाम्रो मान्छे हाम्रो डक्टर भन्ने अनलाइनको चाहिँ यसो हेर्नु होला, हाम्रो मान्छे छन् है अनलाइनको डक्टरहरूको। अब इभन हाम्रो पात्रले पनि डक्टरको सेवा सुरुवात गरेको छ। अब यो चाहिँ टेलिमेडिसिनको माध्यमबाट सामाजिक विकासमा हामीले गर्न सक्ने चमत्कारिक विषय कुरा हो। ल अब विकास र विश्वव्यापीकरणमा छौँ। विश्वव्यापीकरण भनेको के भन्ने कुरा थोरै हेरौँ है त। विश्वव्यापीकरण भन्ने शब्द चाहिँ अब अहिले ग्लोबलाइजेसन, गोलोकलाइजेसन, लोकलाइजेसन भन्ने कुरा धेरै शब्दहरू आउँछ। लोकलाइजेसन स्थानीयकरण गर्ने, अनि ग्लोकलाइजेसन भन्यो भने चाहिँ ग्लोबल र लोकललाई जोडेर ग्लोबलाइजेसन भन्ने शब्द प्रयोग हुन्छ। अनि अब ग्लोबलाइजेसन भन्ने त अब हाम्रो विश्वव्यापीकरणसँग जोडेर आयो। अब विश्वव्यापीकरण भनेको के भन्दा देशहरूबिच, देश जुन अब हाम्रो देश संसारभरि नै 200 भन्दा बढी देशहरू छन्, यी देशहरूबिच वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना र मानिसहरूको सीमाविहीन रूपमा स्वतन्त्र प्रवाहलाई विश्वव्यापीकरण भनिन्छ। सो विश्वव्यापीकरण भनेको के हो त भन्दा आते जाते प्रवाह होइन, प्रवाह के के को प्रवाह भन्दा पहिलो कुरा देश देशबिच, देशको सीमा नाघेर। पहिला चाहिँ भिजा लाएर जानु पर्थ्यो नि त, मान्छे जानु पऱ्यो भने अहिले पनि भिजा लाउनुपर्छ। रोग भिजा लाएर आउँदैन, समस्या भिजा लाएर आउँदैन, तर मान्छे चाहिँ भिजा लाएर आउनुपर्छ होइन। अब देशभित्रका वस्तु, तपाईँले उत्पादन गरेको वस्तु अथवा सेवा या चाहिँ पुँजी, वैदेशिक लगानीको रूपमा पुँजी, मान्छेसँग भएको पैसा भनौँ न, लगानी गर्नका लागि, उद्योग धन्दा गर्नको लागि आवश्यक पर्ने वित्तीय पुँजी, प्रविधि टेक्नोलोजीको कुरा, अनि इभन इन्फर्मेसनको कुरा र मानिसको पनि, किनभने मानिसको आदान प्रदान सीमाविहीन रूपमा हुन सकेन भने वैदेशिक रोजगारी भन्ने कुरा हामीले के गर्न सक्दैनौँ, परिकल्पना गर्न सक्दैनौँ। त्यो भएर वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना र मानिसहरूको सीमाविहीन रूपमा स्वतन्त्र प्रवाहलाई भनेको देशको भूगोलको सीमाभन्दा पर आदान प्रदान गर्ने, प्रवाहभन्दा बित्तिकै आदान प्रदानसँग जोडियो है, आउन पनि दिनु पर्यो, जान पनि दिनु पर्यो। यसरी मुलुकहरूबिच अथवा संसारभरि रहेका देशहरूबिच वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना र मानिसहरूको सीमाविहीन रूपमा स्वतन्त्र प्रवाहलाई विश्वव्यापीकरण भनिन्छ भनेर यसलाई परिभाषित गर्न सकिन्छ। अब यहाँ यो परिभाषाबाट तपाईँले हेर्नुभयो भने विश्व ब्याङ्कले के भनेको रहेछ भने विश्व ब्याङ्कले चाहिँ यसका तीनवटा पक्ष हुन्छन् भनेको छ। मुख्य रूपमा विश्वव्यापीकरणका तीनवटा पक्षलाई हामीले हेर्नुपर्छ। एउटा व्यापार, व्यापार भन्दा बित्तिकै के को त वस्तु तथा सेवाको व्यापार। हामी चाइनामा बनेको सामान हाम्रोमा ल्याउँछौँ, त्यसलाई के भन्छौँ? आयात। हाम्रोमा बनेको सामान चाइना पठाउँछौँ, त्यसलाई के भन्छौँ? निर्यात, होइन। अनि त्यहाँको चाहिँ तपाईँको सेवा भनेको चाहिँ अनलाइनको सेवा हामीले लिन्छौँ होला अथवा अनलाइनको सेवा दिन्छौँ होला। जस्तो हाम्रो नेपालमा बसेर चाइनाका लागि सफ्टवेयर बनाउने अथवा नेपालमा बसेर चाइनिजहरूको चाहिँ सफ्टवेयर नेपालमा ल्याउने। So what does it mean? सेवाको कुरा के गर्छौँ? व्यापार गर्छौँ, पहिलो व्यापार भयो। अनि वित्तीय प्रवाह भनेको पैसाको आदान प्रदान। कसरी वित्तीय प्रवाह हुन्छ? रेमिटेन्सको रूपमा पैसा आउँछ, रेमिटेन्सको रूपमा पैसा जान्छ। अनि लगानीको रूपमा पैसा आउँछ, लगानीको रूपमा वैदेशिक लगानी भन्छौँ नि हामी, प्रत्यक्ष वैदेशिक लगानी र पोर्टफोलियो वैदेशिक लगानीको रूपमा पैसा आउने जाने वित्तीय प्रवाह सबभन्दा महत्त्वपूर्ण अर्को दोस्रो कुरा भनेको यो। अर्को चाहिँ सूचना प्रविधि। अब अहिलेको जमानामा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका के छ भने त्यो के हो त? टेक्नोलोजी। र यो टेक्नोलोजीको पनि प्रविधिको आदान प्रदान, तिनवटा कुरालाई विश्व ब्याङ्कले हेरेको रहेछ। अब यसैबाट साथी तपाईँलाई जाँचमा के क्वेसन सोध्ला भन्दा, क्वेसन सोद्धाखेरि के भनेर सोध्छ त भन्दा विश्वव्यापीकरणले विकासमा पारेको प्रभाव अथवा विश्वव्यापीकरणले विकासमा खेलेको भूमिका या चाहिँ सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, what ever यो चाहिँ। अब के हेर्नु पर्यो त भन्दा यसले वस्तुमा के प्रभाव पारेको छ। जस्तो हाम्रोमा चाहिँ के भन्न सकिन्छ, एउटा यहीबाटै म तल स्लाइडमा टार्गेट गरेँ। यो परिभाषा जान्दा बित्तिकै परिभाषाले धेरै कुरा बोल्नुपर्छ, परिभाषाबाट नै धेरै कुरा सिक्नुपर्छ भनेको मैले पहिला मानिलिउँ देशहरूबिच वस्तुको आदान प्रदान भनेको के होइन। आदान प्रदान भन्दा बित्तिकै तपाईँले कुन सामान अर्को देशमा बनेको किन्नुहुन्छ, यदि तपाईँले त्यो सामान चाहिँ सस्तोमा पाउनुहुन्छ अथवा चाहिँ कम मूल्यमा थप गुणस्तरीय सामान प्राप्त गर्नुहुन्छ भने मात्रै तपाईँले अरू देशबाट सामान किन्ने हो, नभए तपाईँको सामान आफ्नै देशको सामान किन्नुहुन्थ्यो होला, होइन र? त्यो वस्तुको चाहिँ आदान प्रदानले के बनाइदिएको छ भन्दा तपाईँको नागरिकहरूलाई यसको सफल सकारात्मक पक्ष भनेको सेवाको छनौटको अवसरहरू उपलब्ध गराइदिएको छ। कुन लगाउने, नेपालको जुत्ता लगाउने कि गोल्ड स्टार लगाउने कि शिखर लगाउने कि चाइनाको लगाउने कि अमेरिकाको लगाउने कि जर्मनमा बनेको जुत्ता लगाउने कि, you do have a choices. विकास भनेको हामीले के भनेको छौँ? छनौटका अवसरहरूको अभिवृद्धि गर्ने। र सबभन्दा राम्रो सकारात्मक वस्तु भनेको वस्तुको आदान प्रदान हुँदा नागरिकहरूलाई अथवा सेवाग्राहीहरूलाई छनौटका अवसरहरू बढाएर लैदिएको छ र सकारात्मक परिवर्तन भनेको यही हो। अनि अर्को यदि वस्तुलाई पनि के बनाइदिएको छ? पहुँचयोग्य बनाइदिएको छ। जस्तो सस्तोमा तपाईँले सामान प्राप्त गर्नुभयो भने त्यसले के भयो? तपाईँलाई पहुँचयोग्य हैसियत बनाइदियो क्या त्यो लगाउने। मलाई एकजना अङ्कलले भनेको मलाई याद छ, पहिला नेपालको सरकारको कर्मचारी भएर म दाङमा काम गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म दाङमा काम गर्दाखेरि एक महिनाको तलबले होइन तपाईँको चाहिँ एक महिनाको तलबले चाहिँ एउटा ज्याकेट किन्न सकिँदैन थियो। ज्याकेट किन्नु पर्यो भने एक महिनाको तलब खर्च गर्नु पर्यो, त्यति महँगो थियो होला, पैसा कम थियो होला, तर किन तलब पनि कम थियो। तर अब अहिले चाहिँ तपाईँको चाइनाको प्रोडक्सन हामीसँग आएको हुनाले हामीले के हेर्छौँ त, तपाईँको चाहिँ एक महिनाको तलबले गाउँभरिका मान्छेलाई ज्याकेट किन्न पुग्छ नि त। तपाईँलाई कस्तो ज्याकेट लगाउने, हेर्दाखेरि उस्तै देखिने होइन, उस्तै देखिने ज्याकेट चाहिँ फरक फरक मूल्यको तपाईँले प्राप्त गर्न पाउनु भएको छ। भनेपछि त्यो सामानको वस्तुको चाहिँ उपयोग गर्न सक्ने हैसियत केले गराइदियो, यही विश्वव्यापीकरणको कारणले आयो होइन। त्यो भनेको दुईवटा कुरा, वस्तुमा के आयो त, वस्तु तथा सेवामा तपाईँको चाहिँ छनौटका अवसरहरू र तपाईँको त्यसको पहुँचमा विस्तार गरेको रहेछ एउटा। प्रविधि, त्यही प्रविधिमा पनि त्यही कुरा आयो। अब सूचना प्रविधि अहिले हेर्नु त, एप्पलको नयाँ फोन आयो अथवा सामसुङको नयाँ फोन आयो भने हामी एक्साइटेड हुन्छौँ। ऊ यहाँबाट सरले, हरि सरले नेपाली गुलाम के अरे नेपाली चाहिँ डिजिटल गुलाम भयो भने चाहिँ गुलाम भए पनि जे भए पनि अब के अपेक्षा राख्छौँ हामीले होइन। त्यो अवसर हामीसँग छ नि त, नभए हेरेर बस्नुपर्ने अवस्था छैन। यो सूचना प्रविधि वस्तु तथा सेवामा मान्छेले के गर्नु पाएको छ, त्यसलाई छनौटका अवसरहरू बढेर गएको छन् होइन, अपर्च्युनिटीहरू बढेको छ। त्यसपछि भविष्यत वस्तु तथा सेवामा चाहिँ के बनाएको छ हाम्रो, तपाईँको एक्सेस बढाएर लैदिएको छ। यी चाहिँ हाम्रा के होलान् त, राम्रा पक्षहरू होलान्। यसलाई तपाईँहरूले हेर्नु पर्ला होइन। मानिसहरूको सेवा, अनि मानिसको सबभन्दा अब मानिसको सेवाविहीन रूपमा भन्नुभयो भने के होला हेर्नुहोस् त, मानिसहरूको सीमाविहीन भनेको हामीले सीमाविहीन, यहाँ त वस्तु तथा वस्तु सेवा पुँजी प्रविधि भन्यो। पुँजी प्रविधिले त हाम्रो तपाईँको चाहिँ मान्छेको ग्लोबल भिलेजमा रूपान्तरण गर्यो, मान्छेलाई आय आर्जन गर्न सहयोग गर्यो होइन। यहीँ बसेर प्रविधिको प्रयोग गरेर नेपालबाटै बसेर बाहिर गएर तपाईँले के गर्न पाउनुभयो, आय आर्जन गर्न पाउनुभयो, सारा कुरा लेख्नुभयो। तर यहाँ अब मानिसको सीमाविहीन आप्रवाहले के गरेको होला, फेरि मानिसहरूको सीमाविहीन आप्रवाहले चाहिँ के गरेको छ त भन्दाखेरि रोजगारीका अवसर सिर्जना गरेको छ। वैदेशिक रोजगारी हामीले प्राप्त गरेको छौँ नि, त्यो वैदेशिक रोजगारीको माध्यमबाट रेमिटेन्स प्राप्त भएको छ। अर्को सोसल रेमिटेन्स भन्ने पनि छ है साथीहरू, आर्थिक के अरे के भन्छ सामाजिक विप्रेषण। सामाजिक विप्रेषण भनेको पैसाको रूपमा हेर्नु, रेमिटेन्स भनेको पैसामा काउन्ट गरिन्छ, कति पैसा आयो भनेर होइन। अनि सोसल रेमिटेन्स भनेको फेरि कस्तो भन्नुहुन्छ भने सिप, विदेश गएको मान्छेले पैसा मात्रै पठाउँदैन नि त, विदेश गइसकेपछि त्यहाँको कल्चर सिकेर आउँछ, त्यहाँको भाषा सिकेर आउँछ, त्यहाँका राम्रा पक्षहरू सिकेर आउँछ, केही सिप विकास गरेर आउँछ। है यहाँबाट कोरिया गएको मान्छे बाबुबाजेहरूले भैँसी पाले, खेतीपाती गरेर जहिले पनि गरिबको गरिब थिए, अनि कोरियामा गएर फेरि आफैले त्यही भैँसी पालेर अथवा खेतीपाती गरेर पैसा त्यत्रो कमाएको छ, अर्बपति भएको छ मान्छे, यो त सम्भव रहेछ भन्ने कुरा सिकेर आउँछ, त्यो हिम्मत लिएर आउँछ। त्यसलाई हामी के भन्छौँ, सोसल रेमिटेन्स भन्छौँ। त्यो भएर यो सीमाको मानिसहरूको सीमाविहीन आप्रवाहले रोजगारीका अवसरहरू सिर्जना गर्दो रहेछ। हाम्रोमा हेर्नुहुन्छ भने 2049 सालमा झन्डै 49% के थियो, तपाईँको गरिबी थियो। त्यसलाई अहिले घटाउनको निम्ति सबभन्दा ठुलो योगदान केले गरेको, यही विश्वव्यापीकरणले गरेको होइन। केले के को माध्यमबाट गर्यो त भन्दाखेरि हाम्रो चाहिँ रोजगारीको माध्यमबाट, वैदेशिक रोजगारीको माध्यमबाट हामीले रोजगारी प्राप्त गर्ने अनि गरिबी न्यूनीकरण गर्ने, सिपलाई अथवा नेपालमा ल्याउने, त्यसलाई पुँजीको रूपमा परिचालन गर्ने काममा विश्वव्यापीकरण सहयोग गरेको छ। यसरी तपाईँले परिभाषै हेर्नुभयो भने धेरै कुरा लेख्न सकिन्छ क्या साथी। मैले भन्न खोजेको कुरा यो है। यसरी चाहिँ परिभाषालाई राम्रो तरिकाले ध्यान दियो भने मजाले लेख्न सकिन्छ भन्न खोजेको कुरा मात्रै। अब यसैलाई बुँदागत रूपमा हेरौँ है त। बुँदागत रूपमा के हेरौँ त भन्दा विकास र विश्वव्यापीकरण। विकास र विश्वव्यापीकरण भनेको चाहिँ यसले के सकारात्मक प्रभाव पार्यो त भन्ने कुरा हेर्ने। जस्ट मिनट है, हल्का एकै मिनट है साथीहरू। ओके, अब विकास र विश्वव्यापीकरणको कुरा हेर्दाखेरि यसले के सकारात्मक प्रभाव पार्यो भन्ने कुरा अब यसमा केही बुँदागत रूपमा हेरौँ। तपाईँहरूलाई जाँचमा सोद्धाखेरि चाहिँ यसलाई अलिकति सेन्टेन्स बनाएर लेखिबक्स होला। मैले यहाँ तपाईँहरूलाई जानकारीका लागि मात्रै छोटोमा यहाँ बनाइदिएको छु। भौगोलिक अवरोध हटाउने, सबैभन्दा पहिला यसले भूगोलको जुन अवरोध थियो त्यसलाई चाहिँ हटाइदियो। सूचना प्रविधिको माध्यमबाट अथवा हाम्रो देशको सीमा बनाएका थियौँ नि, अब पहिला पहिला चाइनामा ग्रेट वाल लगाएर जुन हामीले सीमालाई रोकेर राखेका थियौँ, आफ्नो देशको सुरक्षाका लागि चाहिँ सीमा बन्द गरेर राख्ने जुन प्रवृत्ति थियो, एउटा देशको मान्छे अर्को देशमा नजाने, जान नपाउने जुन प्रवृत्ति थियो त्यसलाई हटायो। भौगोलिक अवरोधहरू, विकासका भौगोलिक अवरोधहरू हटाउन यसले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसले गर्दाखेरि रोजगारीका नयाँ सिर्जनाहरू, अपर्च्युनिटीका नयाँ ढोकाहरू खुल्ला भए। अनि उत्पादनका साधनहरूको आपूर्ति गर्ने। अब उत्पादनका लागि कहिले काहीँ के चाहिएला त भन्दा हामीसँग कच्चा पदार्थ छ तर के छैन, तपाईँको टेक्नोलोजी छैन, होइन, प्रविधि छैन भने त हाम्रो कच्चा पदार्थ कुहिएर खेर जाने हो। तर यही विश्वव्यापीकरणको माध्यमबाट हामीले हाम्रो कच्चा पदार्थलाई कि त ल्याएर के गर्न पायौँ, ल्याएर हामी आफैले उत्पादन गर्न सक्ने पनि भयौँ, किनभने तपाईँ विश्वव्यापीकरणको माध्यमबाट प्रविधिलाई इम्पोर्ट गर्न सक्ने हुनुभयो, होइन सक्नुहुन्न, तपाईँले आफूले बनाउन सक्नुहुन्न भने पनि कच्चा पदार्थको रूपमा बाहिर लगेर बेच्न पाउनुभयो, कच्चा पदार्थलाई नै बेच्न पाउनुभयो। तपाईँले कहीँ पढ्नु भएको छ कि छैन, जापानको एन भन्छौँ नि, जापानिज पैसा सबै नेपालको कच्चा पदार्थबाट बन्छ, होइन, जापानको पैसा बनाउने कच्चा पदार्थ नेपालको पूर्वतिरबाट जान्छ। सो उत्पादनका साधनहरूको आपूर्ति, ल्याउने दिने दुइटै कुराहरूमा यसले सकारात्मक प्रभाव पार्यो, जसबाट रोजगारी सिर्जना हुने, हाम्रो कच्चा पदार्थको बिक्री हुने कुरा यसले सकारात्मक प्रभाव पार्यो। अनि अर्को चाहिँ व्यापारको सहजीकरण। व्यापार सहजीकरण, अब तपाईँले बेच्न पनि पाउनुभयो, किन्न पनि पाउनुभयो, होइन, विदेशबाट विदेशका सामानहरू ल्याएर बेच्न पनि पाउनुभयो र यहाँबाट आफूले उत्पादन गरेको, मुलुकभित्र उत्पादन गरेका वस्तुहरूलाई निर्यात गर्ने र बाहिरबाट आयात गर्ने दुवै काम चाहिँ विश्वव्यापीकरणले सहज बनाइदिएको छ। हिजो त्यस्तो थिएन। तपाईँहरूले हरिशरण हाम्रो के अरे हरिवंश आचार्यको किताब छ नि, के हराएको मान्छे भन्ने, चिन हराएको मान्छे, चिन हराएको मान्छेमा एउटा च्याप्टरमा उहाँले लेख्नु भएको छ कि उहाँहरूलाई के गर्थ्यो अरे भन्दा व्यापारीहरूले यो थाइल्यान्ड घुम्न लैजान्थ्यो अरे, होइन। अनि थाइल्यान्डबाट आउने बेलामा अब एउटै शरीरमा जहाजमा बस्ने बेलामा 15-16वटा टी सर्ट लगाउने अनि ज्याकेट लगाउने दुई चारवटा, होइन, एकदमै दुब्लो मान्छे, पातलो गएको मान्छे पनि एकदमै मोटो मान्छे भएर आउने चलन थियो। किनभने डाइरेक्टली तपाईँले बाहिरबाट बनेको कपडा लुगा ल्याउन पाउनुहुन्थेन, ग्लोबल त्यो चाहिँ ग्लोबलाइजेसन सुरुवात भइसकेको थिएन, उदारीकरण थिएन। त्यो भएर अब त्यो मान्छेलाई फेरि त लाउन मन लाग्छ नि त, फेरि अनि धनीमानीहरूले तिनी लुगा चाहिँ किनेर फेरि पसलमा राखेर बेचेर अनि किनेर लगाउने प्रचलन थियो भन्ने कुरा उहाँ किताबमा लेख्नु भएको छ। So what does it mean? ग्लोबलाइजेसनले त्यसलाई के गरिदियो त? सहजीकरण गरिदियो, होइन, व्यापारको सहजीकरण भयो। तपाईँले वैदेशिक उत्पादनहरू उपयोग पनि गर्न पाउनुभयो, बेच्न पनि पाउनुभयो र आफ्नो सामान पनि विदेशी मार्केटमा लगेर बेच्न पाउनुभयो। त त्यो के को आधारमा पाउनुभयो त भन्दा तपाईँसँग कति क्षमता छ त्यसको आधारमा पाउनुभयो। अब हामीले यो व्यापार सहजीकरण, उत्पादन साधनमा अवरोध यो कहिलेबाट सुरुवात भयो भने थोरै कुरा चाहिँ तपाईँहरूले के ख्याल गरिबक्छ होला भने मैले अघि सुरुमा पनि भनेको छु, मैले यहाँ लेखिनँ तर you need to know it भनेर। सबैभन्दा पहिला हामी विश्वव्यापीकरणमा सुरुवात गरेको भनेको चाहिँ पहिला 1955 भन्दा भनौँ, सन् 1955 भन्दा अगाडि हामीसँग जम्मा दुईवटा पार्टनर थिए डेभलपमेन्टमा हामीलाई काम गर्ने, व्यापार गर्ने, बाहिरको व्यापार भनेको किनबेच गर्ने भनेको कि त इन्डिया कि त तिब्बत, त्यो बेलाको तिब्बत होइन, 1950को हाराहारीसम्म त तिब्बत कन्ट्री नै थियो। ती तिब्बतसँग र तपाईँको यता इन्डियासँग मात्रै सामानको आदान प्रदान हुन्थ्यो, व्यापार हुन्थ्यो। व्यापार भनेको कि भोटको व्यापार कि चाहिँ तपाईँ तराईमा गएर इन्डियासँगको व्यापार हुन्थ्यो। सामान बेच्ने अथवा किन्ने दुवै काम चाहिँ दुईवटा देशसँग मात्रै हुन्थ्यो। अनि 1955मा हामी के भयौँ त? युएनको सदस्य भयौँ। युएनको सदस्य भइसकेपछि थोरै विकासमा चाहिँ अब के को रूपमा पैसा अलिकति आउन थाल्यो भन्दाखेरि 1950-55 पछाडि चाहिँ यो वैदेशिक सहायताको रूपमा। त्यो भएर तपाईँले फर्स्ट पेपरमा पढ्ने बेलामा 1950 पछाडिको समयमा नेपालमा कसले कहाँ लगानी गर्यो होइन, कुन हाइवे चाहिँ रुसले बनायो, कुन हाइवे युकेले बनाइदियो, कुन चाहिँ जर्मनले बनाइदिएको, कुन जापानले बनाइदिएको भनेर पढ्नुहुन्छ नि त होइन। र त्यो कुरा चाहिँ केसँग जोडेर आउँछ त भन्दाखेरि यही विश्वव्यापीकरणसँग जोडेर आउँछ। अनि 1980को दशकपछि जति बेला हामीले उदारीकरणको अभ्यास गर्न थाल्यौँ, उदारीकरणको अभ्यास गर्न थाल्यौँ, तब मात्रै हामीले के गर्ने हो त भन्दा, के गर्यौँ त भने उदारीकरणको माध्यमबाट अनि विश्वव्यापीकरणलाई welcome गर्यौँ। अब उदारीकरण यहाँ साथीहरू, उदारीकरण, विश्वव्यापीकरण, निजीकरण, निजीकरण उदारीकरण भनेको एउटै कुरा हो। उदारीकरण भनेको के हो? पहिलो कुरा उदारीकरण ढोका हो क्या, ढोका खोल्ने। उदारीकरण भनेको ढोका खोल्ने। विश्वव्यापीकरणको ढोका भनेको के हो त? उदारीकरण हो। यदि सरकारले कस्तो पोलिसी बनाइदियो, ल अब सरकारले गर्ने सबै काम सरकारले गर्नुपर्छ भन्ने छैन, प्राइभेट सेक्टरले पनि काम गर्ने, सरकारले प्राइभेट सेक्टरसँग मिलेर काम गर्ने, कम्पनी खोल्नको लागि, विदेशबाट सामान ल्याउनको लागि, विदेशमा गएर सामान बेच्नको लागि सरकारको अनुमति लिइराख्नु पर्दैन, you're open भनेर जुन ढोका खोलिदिन्छ नि, त्यो ढोका खोलिदिने कामलाई हामी के भन्छौँ त? उदारीकरण भन्छौँ, राइट। अब फेरि निजीकरण भनेको के हो? निजीकरण भनेको त सरकारले गर्ने काम प्राइभेट सेक्टरलाई दिनु चाहिँ के हो त? निजीकरण हो। त्यो चाहिँ उदारीकरण भनेको नीतिसँग जोडिन्छ, बुझ्नु नि कि निजीकरण पनि फेरि नीति, एउटा नीति पनि हो, प्लस सरकारले गर्ने काम कसलाई दिने त? प्राइभेट सेक्टरलाई दिने काम हो। जस्तो तपाईँले हेर्नुभयो भने पहिला हामी कस्तो दयनीय अवस्थामा, कस्तो अवस्थामा थियौँ भने सरकारले यता के गर्थ्यो भन्दा जनकपुरमा चाहिँ जनकपुर चुरोट कारखानाबाट याक र देउराली भन्ने चुरोट उत्पादन गर्थ्यो है। अनि त्यो उत्पादन गरेको याक र जुन चाहिँ चुरोट थियो भनौँ न, चुरोट उत्पादन गरेपछि यता रेडियो नेपालबाट फेरि के बजाउँथ्यो, चुरोट खानु स्वास्थ्यको लागि हानिकारक छ, चुरोट नखानु होला भनेर यता विज्ञापन पनि बजाइन्थ्यो। भनेको चुरोट उत्पादन गर्ने काम पनि सरकारले गर्थ्यो, चुरोट खानु हुन्न भन्ने कुरा पनि कसले गर्थ्यो भने सरकारले गर्थ्यो। अब त्यस्तो काम गर्ने होइन, यो काम चाहिँ सरकारले नगरी नहुने कामहरू अथवा सरकारले भन्दा कम मूल्यमा थप गुणस्तरीय सामान प्राइभेट सेक्टरले बनाउन सक्छ भने प्राइभेट सेक्टरलाई दिनुपर्छ भन्ने कुरा केसँग जोडियो त? निजीकरणसँग जोडियो। त्यो भएर सरकारी कम्पनीहरू, सरकारी संस्थानहरूलाई प्राइभेट सेक्टरमा हस्तान्तरण गर्ने, सरकारले त्यहाँबाट निवेश गर्ने, आफ्नो लगानी हटाउने कामलाई हामी केसँग जोड्यौँ? निजीकरणसँग जोड्यौँ। तर विश्वव्यापीकरणको पनि ढोका, विश्वव्यापीकरणको ढोका भनेको दुईटा हो। उदारीकरण निजीकरणको माध्यमबाट ती ढोका खोलिसकेपछि मात्रै हामी केमा प्रवेश गर्ने हो त? विश्वव्यापीकरणमा प्रवेश गर्ने हो। अब सांसारिक रूपमा हामीले हेर्दा अथवा वैश्विक रूपमा हेर्दा जुन मैले अघि नै भने तपाईँलाई 1950सम्म चाहिँ इन्डिया र चाइनासँग अथवा इन्डिया र तत्कालीन तिब्बतसँग मात्रै हाम्रो सम्बन्ध थियो। त्यसपछि के गर्यौँ त हामीले भनेको युएनको सदस्य बन्यौँ। अनि त्यस पछाडि हामीसँग अलिअलि वैदेशिक अनुदान र सहायता आउन थाल्यो। धेरै पूर्वाधारहरू त्यति बेला अमेरिकाले, चाइनाले, सरी अमेरिकाले, बेलायतले, जर्मनले, रुसले, जापानले धेरै पूर्वाधारहरू बनाइदिए होइन, राम्रो कुरा त्यो भयो। र पछाडि जति बेला हामी चाहिँ डब्लुटिओको सदस्य बन्यौँ अथवा चाहिँ यो 1990को हाराहारीमा जति बेला हामी बहुदलीय लोकतन्त्रमा प्रवेश गऱ्यौँ, विक्रम सम्वत 2046-47को आन्दोलन पछाडि जब हामीमा बहुदलको अभ्यास हुन थाल्यो र त्यति बेलाबाट हामी चाहिँ के गर्यौँ त हाम्रो मुलुकको उदारीकरणको अवलम्बन गर्यौँ, निजीकरणको अभ्यास सुरुवात गर्यौँ र त्यहीँबाट हाम्रो चाहिँ विश्वव्यापीकरणको ढोका पनि खुल्ला भएको। त्यो भएर अहिले पनि तपाईँहरूले हेर्नुभयो भने जहिले पनि भनिन्छ नेपालको उदारीकरण, नेपालमा चाहिँ एउटा युटर्न ल्याएको भनौँ न, अब यो इकोनोमिक तरिकाले इकोनोमिक्समा अथवा चाहिँ इकोनोमीमा युटर्न ल्याउने मान्छे भनेको रामशरण महत र महेश आचार्य हुन्। यी दुईटाको पहलबाट नै, दुईजनाको पहलबाट हाम्रो केमा आयौँ त भन्दा विश्वव्यापीकरणमा हामी आएको छौँ, गर्नु होला। अब हेर्नुहोस्, यससँग यसै पछाडि अब ल हाम्रोमा के भयो त व्यापार पनि सहजीकरण भयो। त्योभन्दा पहिला त ल्याउन लान पाइँदैन थियो किनभने प्राइभेट सेक्टरलाई खुल्ला गरेको थिएन होइन। अनि प्रविधि हस्तान्तरण, अब अर्को चाहिँ सबैभन्दा टेक्नोलोजीमा तपाईँले विकासको कुरामा हेर्नुहुन्छ भने विश्वव्यापीकरणले कसरी सहयोग गरेको छ विकासमा भन्नुहुन्छ भने प्रविधि हस्तान्तरण गर्ने। हिजो तपाईँको कुटो कोदालोले खन्ने ठाउँ, बाटो खन्नु पऱ्यो भने कुटो कोदालोले खन्ने हो साथी पहिला पहिला। त्यसपछि के आयो, डोजरहरू आउन थाल्यो होइन। डोजरबाट आएपछि डोजरले विकास त भनियो, तर त्यसले कति छिटो बनाइदियो भने सजिलो ठाउँमा त एकै दिनमा कति कति बाटो बनाइदियो बनाइदियो होइन। त्यो चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण विषय। अनि नेक्स्ट चाहिँ अब अहिले के भयो त भन्दा प्रविधिमा जस्तो अब ठुलो टनल खोल्नु पऱ्यो भने पनि टिबिएम मेसिन भनेर आउँछ होइन र। टिबिएम टनल बोरिङ मेसिन भनेको चाहिँ टिबिएम जुन हाम्रो मेसिन भन्छौँ त्यसलाई पनि हाम्रो चाहिँ प्रविधिले के बनाइदिएको छ, अघि नै तपाईँलाई मैले माथि भनिसकेँ, सूचना प्रविधिले हाम्रो विकासको समय र लागतमा चमत्कारिक रूपमा के गरेको छ, छोटाइदिएको छ होइन, छोटो बनाइदिएको छ। जस्तो प्रविधिको हस्तान्तरण गर्ने सन्दर्भमा पनि जस्तो अब हाम्रो यो चाहिँ अहिले हामीले पढेको पनि प्रविधि नै हो, जुन टेक्नोलोजीको कुरा हो। यसरी प्रविधि हस्तान्तरणमा विश्वव्यापीकरणले सकारात्मक प्रभाव पारेको छ। र सबैभन्दा छुट्याउन नआउने, छुट्याए पाप लाग्ने भनेको के हो त, रोजगारी सिर्जना। नेपालीहरूको जुन गरिबी 1949सम्म, किन 49 सम्झेको भन्नुहुन्छ भने 49 भनेको हाम्रो 46-47सम्म त हामी के थियौँ त, क्लोज इकोनोमी थियो, प्राइभेटाइजेसनको अभ्यास थिएन होइन, उदारीकरणको लिबरलाइजेसनलाई हामीले अभ्यास गरेको थिएनौँ, बाहिर जान त्यति सजिलो थिएन, सीमित मान्छे मात्रै बाहिर गएर पढ्थे, सीमित मान्छेले मात्रै बाहिर गएर पढ्ने अवसर प्राप्त गर्थे। अब हाम्रोमा चाहिँ 1990को हाराहारी अथवा चाहिँ 2049 पछाडि हामीले जब ओपन मार्केटको अभ्यास गर्न थाल्यौँ त्यसपछि मान्छेहरू बाहिर गएर काम गर्न थाले। होला त्यसका प्रोज कन दुवै छन्, नहुने होइन, सबै राम्रो छ भनेको होइन, तर नेपालीले चाहिँ बाहिर गएर डलरमा कमाउन सक्ने र आफ्नो आर्थिक हैसियत बनाउने धेरै कुराहरू सिक्न पाउने अवसर कहाँबाट प्राप्त भयो भन्नुहुन्छ भने यही 2049 पछाडि भयो। यो स्वरोजगारीको सिर्जना र गरिबी निवारणमा विश्वव्यापीकरणले ठुलो योगदान गरेको छ नेपाललाई है, बिर्सनै पाइएन। अर्को चाहिँ वैदेशिक लगानीको प्रवर्धन। अब ओपन मार्केटमा गइसकेपछि र लिबरलाइजेसनमा गइसकेपछि अब हाम्रोमा बाहिरका कम्पनीहरू पनि आएर स्थापना गर्ने, बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आएर स्थापना हुने, उनीहरूले उत्पादन गर्ने कुरा पनि कहाँबाट सुरुवात भयो, यही वैदेशिक लगानीको ढोका हाम्रो विश्वव्यापीकरणले सुरुवात गर्यो। जस्तो अब हाम्रोमा युनिलिभर कम्पनीदेखि लिएर विदेशका राम्रा राम्रा कम्पनी, केही राम्रा कम्पनीहरूले नेपालमा उत्पादन गरेका छन्। अब अहिले बिस्तारै हट्दै जान थाले, तथापि कुनै बेला चाहिँ नेपालमा आएर चाहिँ उत्पादन गर्ने, वैदेशिक लगानी ल्याउने, अहिले पनि हरेक ठाउँमा त्यो होङ्सी सिमेन्टहरू देख्नुहुन्छ, सिमेन्टको सेक्टरमा, अन्य सेक्टरहरूमा वैदेशिकहरूको लगानी राम्रो छ, आइटीको सेक्टरमा पनि राम्रो छ है वैदेशिक लगानी। यो वैदेशिक लगानीको प्रवर्धन यसले सपोर्ट सकारात्मक प्रभाव पारेको छ। अनि त्यसैसँगै मैले अघि त्यो वस्तु तथा सेवाको कुरा जोडेर हेरेको थिएँ, छनौटका अवसरहरू बढेर गए होइन, हरेक मान्छेहरूले चाहिँ धेरै अवसर प्राप्त गर्न थाल्यो, कुन वस्तु लाने, के खाने, के लाउने होइन, कहाँ जाने, कस्तो काम गर्ने, तपाईँकोसँग छनौटका अवसर बढेर गए। तपाईँ अमेरिका जानुहुन्छ कि अस्ट्रेलिया जानुहुन्छ कि युरोप जानुहुन्छ कि होइन, चाइना गएर काम गर्ने कि जापान गएर काम गर्ने कि देशमै बसेर काम गर्ने, इन्डिया जाने कि, you have a lot of choices होइन। देशमै अब रोजगारी गर्नु पऱ्यो भने देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने, अथवा आफैले जागिर खाने, नेपालमै व्यवसाय व्यापार व्यवसाय गर्ने कि बाहिर जाने, के तपाईँलाई चाहिँ रहर लाग्छ? You do have a lot of choices. खानेकुरामा, लाउने कुरामा, रोजगारी गर्ने कुरामा, एभ्रिवेयर पिपल्सको के त भन्दा चोइसेसहरू बढेर गएको छ, छनौटका अवसर बढेर जानु अर्को सबभन्दा राम्रो कुरा भयो। अनि निजी क्षेत्रको क्षमता बढेर गयो, सबभन्दा राम्रो चाहिँ प्राइभेट सेक्टरको क्यापाबिलिटी पनि बढेर गएको छ। भलै अझ अब नेगेटिभ सेक्टरमा पनि यही कुरा लेख्छौँ हामी, नेगेटिभ सेन्टेन्समा अथवा नकारात्मक प्रभावमा पनि निजी क्षेत्रको क्षमता बढेन भनेर लेखिन्छ, थोरै बढेको छ, तर अब संसारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी अथवा प्रतिस्पर्धी हुने गरी, ग्लोबल रूपमा प्रतिस्पर्धी हुने गरी हामीले के गर्न सकेका छैनौँ, क्षमता बढाउन सकेका छैनौँ। अर्को वस्तु तथा सेवाको बजार विस्तार भएको छ, भनेको बाहिरको सामान मात्रै उपयोग गर्ने होइन नि त, हाम्रो सामान पनि हामीले बाहिर बेचेको छौँ होइन, हाम्रो उत्पादन पनि अन्य मुलुकहरूमा गएर बिक्री वितरण भएको छ। यो चाहिँ के भयो, सकारात्मक प्रभाव भयो। यसैले तपाईँले बुँदा बनाएर 8-10 वटा बुँदा लेख्नुभयो भने सकारात्मक प्रभावलाई लेख्न सक्नुहुन्छ। अब विश्वव्यापीकरणका नकारात्मक प्रभाव, नकारात्मक प्रभाव के छ भन्दा सबभन्दा ठुलो कुरा त आन्तरिक उद्योगहरू धराशायी भए। हाम्रोमा चाहिँ ग्लोबलाइजेसनमा त कम्पिटिसनमा जाने हो साथी हो। कम्पिटिसनमा जाँदा बित्तिकै अब 3जना विद्यार्थी भएको ठाउँमा त 3जना माथि विद्यार्थी छन् भने त एउटा फर्स्ट, एउटा सेकेन्ड, एउटा थर्ड त पक्का हो होइन। अब त्यति बेलामा त तपाईँ फर्स्ट हुनुहुन्छ, जति बेला चाहिँ 200वटा मुलुक, संसारभरिका 200वटा मुलुकहरूमा चाहिँ सँग कम्पिटिसन, त्यहाँको के भन्छ अन्टरप्रेन्योरसँग चाहिँ तपाईँले कम्पिटिसन गर्नुभयो भने अनि बल्ल तपाईँ के हुने हो त, अब्बल देखिने हो नि। तर हाम्रो क्यापाबिलिटी, हाम्रो म्यानेजमेन्ट स्किल, हाम्रो चाहिँ व्यावसायिक स्किल, सृजनशीलता, हाम्रो उद्यमशीलता त्यति राम्रो रहेनछ, जसको कारणले गर्दाखेरि आन्तरिक उद्योगहरू पुरै धराशायी अवस्थामा पुगे, बन्द गर्ने। अब अहिले त के भयो त भन्दा गरेर खानभन्दा किनेर खान सस्तो हुन थालिसकेको छ होइन। त्यो भएर के भन्छ, अनि स्थानीय सिप र प्रविधि लोप हुने अवस्थामा पुगे। सबै हाम्रो बाहिरको प्रविधिबाट काम गरिरहेको छौँ, हाम्रो टेक्नोलोजी बाहिरको छ। तपाईँले घर हेर्नुभयो भने घरको नक्सा, डिजाइन, काम गर्ने तरिका, स्कुलको डिजाइन, स्कुलको करिकुलम, सरकारी भवनहरू, सारा कुराहरू कहाँबाट आएको छ? बाहिरबाट आएको छ। अब हाम्रोमा पनि भूकम्प आउँदा 72 73को 72मा भूकम्प आउँदाखेरि कति पक्की घरहरू ढले, पहाडका घरहरू केही पनि भएनन्। त्यो त पहाडमा त्यति बेलाको चाहिँ बुढा पुराना मान्छेहरूले, सिकर्मी डकर्मीहरूले आफ्नो मौलिक सिप प्रयोग गरेर, स्थानीय सिप र प्रविधिको प्रयोग गरेर के गरेको, घर बनाएको थियो। तर ती घरहरू अब अहिले हटेर गइसक्यो, त्यो सिपै हाम्रो लोप हुने अवस्थामा पुगिसक्यो। स्थानीय सिप र प्रविधि के भयो त, लोप भयो। अनि अर्को प्रतिस्पर्धात्मक क्षमताको अभावले गरेर खानभन्दा किनेर खान सस्तो हुन पुग्यो। किनभने अरूले यति चाँडै यस्तो हाई तरिकाले प्रोडक्सन गरेको छ, प्रोडक्सनको कस्ट यति घटाइदिएको छ कि उसले तपाईँको प्रोडक्सन गरेर नाफा खाएर तपाईँको टेबलसम्म, तपाईँको किचनको ऱ्याकसम्म सामान पुर्याउँदाखेरि पनि त्यति मूल्य तपाईँले आफैले के गर्न सक्नुहुन्न, उत्पादन गर्न सक्नुहुन्न। त्यो भएर गरेर खानभन्दा किनेर खान सस्तो हुनुभयो, जसले गर्दाखेरि नागरिकलाई उत्पादक होइन उपभोक्ता मात्रै बनाएको छ। सबभन्दा नराम्रो भनेको है, हामी कन्ज्युमर मात्रै भएको छौँ। अब भोलि कुनै दिन चाहिँ अब यो ग्लोबलाइजेसनको, एन्टी ग्लोबलाइजेसनको मुभमेन्टमा हामी गयौँ होइन, अनि अब अस्ति के भन्छ कोभिडको बेलामा जस्तै बोर्डरहरू बन्द भए, अब एक देश र अर्को देशबिचको चाहिँ सम्बन्ध बन्द हुने अवस्था आयो भने त्यति बेला चाहिँ हामी के गरी खाउँला भन्ने कुराको चिन्ता हामी सबैलाई हुनु स्वाभाविक हो, किनभने त्यसबाट हाम्रो एकदमै डरलाग्दो अवस्थाले सिर्जना गरेको छ। अनि मौलिक पहिचान सङ्कटमा पर्दा पर्यटन उद्योग जस्ता उद्योगहरू समेत सङ्कटमा परे। अब ख्याल गर्नुहोस् है, अब मौलिक पहिचान सबभन्दा पर्यटनको उत्पादन गर्ने, पर्यटन आउने किन हेर्ने हो, नयाँ कुरा हेर्न आउने हो नि। जस्तो युरोपको पर्यटक तपाईँकोमा चाहिँ त्यो युरोपमै जस्तै खाना खान, युरोपको जस्तै भूगोल हेर्न, युरोपको जस्तै नक्सा अथवा त्यसको भवनहरू हेर्नको निमित्त त यहाँ आउँदैन होइन, ऊ त युनिक कुरा हेर्न आउने हो। हाम्रो अभि सुवेदी भन्ने इङ्ग्लिसको प्रोफेसर सरले भन्नुहुन्थ्यो क्या, पहिला पहिला नेपालमा चाहिँ यो कुहिरोहरू धेरै आउँथ्यो, अब कम आउँछन् भन्नुहुन्थ्यो उहाँले। अनि हामीले सोध्थ्यौँ किन सर भनेर, उहाँले भन्नुहुन्थ्यो अब पहिला पहिला चाहिँ जस्तो हाम्रो गाउँ गाउँ जस्तो थियो, बत्ती थिएन होइन, दुर्गम ठाउँहरू थिए, अनि मान्छेहरू इभन पाइखाना गएर दिशा गर्दैनथे, बारीमा गएर दिशा गर्थे। अनि मान्छेलाई के लाउँथ्यो भने होइन यस्तो यो आदिम समाजमा पनि छ, त्यस्तो ठाउँमा हाम्रा बाबुबाजे पुराना, हाम्रा पुराना पुस्ताहरू जस्तो यसरी बसेका समाज पनि छन् भनेर हेर्न आउँथ्यो उनीहरू। अब अहिले तपाईँले के गराइनु भयो, घर पनि बनाइनु भयो, बाटो पनि बनाइनु भयो, घर पनि युरोपियन जस्तो छ, बाटो पनि युरोपियन जस्तो छ, तपाईँ लगाउने लुगा पनि युरोपियन जस्तो छ, तपाईँ युरोपियन जस्तै बोल्नुहुन्छ, उनीहरू जस्तै बोल्नुहुन्छ होइन, बोल्नु पनि जान्नु भएको छ भने के नयाँ कुरा भेटिन्छ र आउने भन्नुहुन्थ्यो क्या उहाँले। सेम थिङ ह्यापन तपाईँले हेर्नुभयो होला, यता कहीँ समाचार सुन्नुभयो कि नै, एउटा पालिकाले ट्रेकिङ रुटमा, विदेशी आउने ट्रेकिङ रुटमा के गरेछ भने विदेशीलाई हिँड्न सजिलो हुन्छ भनेर सडक ढलान गर्दैछ, बाटो ढलान गरेर सिँढीहरू बनाइदिएछ। त्यसपछि ट्रेकिङमा आउने टुरिस्टहरू आउनै छोडेछ, किनभने उनीहरूले के फिल भयो भने त्यो तपाईँको पिच सडकमा अथवा ढलान भएको बाटोमा हिँड्नका लागि यहाँ आएको होइन नि त, ऊ त केसँग आएको त प्रकृतिसँगको सामिप्यताका लागि, प्रकृतिसँग नजिक भएर नजिक आफूलाई चाहिँ प्रकृतिसँग नजिक बनाउन आएको। जब तपाईँलाई सिमेन्ट राखिदिनुहुन्छ, निर्माण गर्नुहुन्छ, बाटो निर्माण गर्नुहुन्छ भने त तपाईँलाई फेरि के आयो त प्रकृति र तपाईँको बिचमा एउटा विकास आयो क्या, अथवा तपाईँको नामको विकास आयो। त्यसपछि के गरियो त भन्दाखेरि पछि पालिकाले एक वर्ष कि डेढ वर्ष पछाडि पर्यटक वात्तै घटिसकेपछि त्यसको बारेमा चर्चा गर्यो, के भयो यस्तो भनेर सोध्यो, क्वेरीहरूलाई आउनेहरूलाई पनि सोध्यो, अनि किन यस्तो भयो भन्दाखेरि तब तपाईँहरूले बाटो बनाइनु भयो, पर्यटक आउन छोडे। So they want to be the natural one, natural taste हराएर गयो। त्यो भएर हाम्रोमा मौलिक यो पहिचानहरू एकदमै सङ्कटमा पर्दाखेरि अब हाम्रो संस्कृति होला, भाषाको कुरा होला, हाम्रो सडकहरूको घरहरूको मौलिकता होला, यी सङ्कटमा पर्दाखेरि पर्यटन जस्ता उद्योगहरू पनि सङ्कटमा परेका छन्। एउटा भरतपुरमा यो भक्तपुर नगरपालिकाले चाहिँ यो मौलिक घर बनायो भने पैसा यिनीहरू रहेछ क्या, बाहिरपट्टि त्यो घरको सो चाहिँ पुरानो जुन यो नेवारहरूको चाहिँ काठमाडौँको चाहिँ काठे घरहरूको स्वरूप थियो, त्यो स्वरूपमा राख्यो भने अनि उनीहरूलाई पैसा आइदो रहेछ। त्यो भनेको चाहिँ त्यो मौलिकता जोगाउनको लागि गरेको प्रयत्न हो। अब हाम्रो ग्लोबलाइजेसनको कारणले गर्दा हामी अरू जस्ता भयौँ, हामी हामी जस्ता हुन सकेनौँ, जसको कारणले गर्दा अब पर्यटन उद्योगहरू समेत के गर्नु पर्दा सङ्कटमा पर्न थाले। अर्को मुलुकको सार्वभौम अधिकार सीमित हुन पुग्यो। सबभन्दा महत्त्वपूर्ण नकारात्मक प्रभाव भनेको है साथी हो। सार्वभौम अधिकार भनेको के हो? सार्वभौम अधिकार भनेको आफ्ना लागि आफै निर्णय गर्ने। अब तपाईँले अहिले तपाईँलाई चाहिँ गुगलले अथवा चाहिँ गुगललाई यस्तो गरेर अथवा गुगलमा बन्द गर्छु, गुगलले मैले भनेको मान्नुपर्छ, हाम्रो टेरिटोरीभित्र त सरकारले जे कानुन बनाउँछ टेरिटोरीभित्र सरकारले बनाएको कानुन सबैले मान्नुपर्छ नि। तर तपाईँले बनाइदिएको कानुन गुगलले मान्दैन, फेसबुकले मान्दैन, नमानेकै हामीसँग घटना छन् होइन। त्यो नमान्दा बित्तिकै तपाईँको आफ्नो इच्छाले मात्रै संसार चल्दैन। ग्लोबलाइजेसनमा गइसकेपछि मैले जे गर्छु यसो गर्छु मेरो निर्णय मान्नुपर्छ भनेर कसैले मानिदिनेवाला छैन। सार्वभौम सत्ता कसको हातमा गएको छ? अरू मुलुकहरूको हातमा गएको छ, बहुराष्ट्रिय कम्पनीहरूको हातमा गएको छ। सेयर्ड सभरेनिटीको कुरा होइन, जुन हाम्रो चाहिँ सभरेनिटी थियो नि, सार्वभौम सत्ता, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर चाहिँ सबै निर्णय हामी आफैले गर्छौँ भने जस्तो सजिलो रहेनछ। ग्लोबलाइजेसनको कारणले गर्दा यो ग्लोबल के अरे सार्वभौम सत्तालाई पनि हामीले के गरेको छौँ त बाँड्नुपर्ने अवस्था सिर्जना भएको छ। अब यसरी तपाईँहरूले नकारात्मक प्रभाव, विकासमा पारेका नकारात्मक प्रभाव भनेर स्पेसली अर्थतन्त्रमा उद्योगहरू धराशायी हुने कुरा, अनि देशभित्र अब यसैसँग जोडेर तपाईँले के पनि लेख्न सक्नुहोला भने यो पलायन लेख्नुहुन्छ नि, जस्तो मसल पलायनको कुरा होइन, फिजिकल के अरे मसल पलायन, मसल ड्रेन, ब्रेन ड्रेन होइन, बौद्धिक पलायनको कुरा, अनि मसल पलायन। पहिला त बौद्धिक पलायन भयो भनिन्थ्यो, पढे लेखेको मान्छे गयो भनेर। अहिले त पढे लेखेको मात्रै मान्छे होइन, यङ बलियो बाङ्गो मान्छे हुन्छ नि, हातमा बलिष्ठ मान्छे पनि के गरिदियो त देश छोडेर भागिसक्यो। देशमा त कोही पनि बाँकी छैन, बुढाबुढी र बच्चा बच्ची मात्रै बाँकी छन्। त्यो भएर मसल पनि ड्रेन भयो भनेको शक्ति, शारीरिक शक्ति पनि ड्रेन भयो अथवा गयो, र तपाईँको ब्रेन पनि ड्रेन भएर गइसक्यो। राम्रो पढेको ट्यालेन्टेड मान्छे नेपालमा बस्दै बस्दैन। अनि अर्को कुरा चाहिँ बलियो बाङ्गो चाहिँ मान्छे पनि देशमा नबस्ने अवस्था सिर्जना भएको छ। यो केले गर्दाखेरि भएको? यही विश्वव्यापीकरणले गर्दाखेरि भएको। त्यसले चाहिँ हाम्रो सामाजिक रूपमा पनि पारिवारिकहरूकोमा बिछोड ल्याउने, पारिवारिक सन्तुलन बिगार्ने, सामाजिक सम्बन्धहरू, सामाजिक संरचनाहरू, सामाजिक स्वरूपहरूमा पनि नकारात्मक प्रभाव पारेको छ भन्ने कुरा तपाईँहरूले यसो नेगेटिभ रूपमा लेख्नु पर्यो भने त्यसलाई लेख्नु होला। पारिवारिक बिछोडका कुरा, पारिवारिक सम्बन्धका कुरा होइन, सामाजिक स्वरूपहरूका कुरा, अनि तपाईँको बौद्धिक पलायनका कुरा, शारीरिक पलायनका कुराहरू, यी चाहिँ केसँग जोडिएर आए त भन्दा यसको नकारात्मक प्रभावसँग जोडेर आए, त्यसलाई हेर्न सकियो भने पुग्छ। अब यसो भन्दैमा नकारात्मक प्रभाव छन्, विश्वव्यापीकरणका नकारात्मक प्रभाव छन् भन्दैमा फेरि विश्वव्यापीकरणबाट फर्केर हामी कहाँ जान सक्दैनौँ, हाम्रो मुलुकलाई लोकलाइजेसन गर्न सक्दैनौँ होइन, क्लोज इकोनोमीमा हामी जान सक्दैनौँ, त्यहाँ त पुग्न सक्ने अवस्थै छैन। त्यसो भने के गर्ने त भन्दाखेरि, के गर्ने त त्यसो भने भन्दा पहिलो कुरा त क्षमता विकास गर्ने, क्षमताको विकास गर्नु पर्यो। के को क्षमता विकास गर्ने? अब उत्पादनको क्षमताको विकास होला, प्रतिस्पर्धी क्षमताको विकास होला होइन, हामीले गर्ने जुन लगानी छ त्यो लगानीबाट प्राप्त गर्ने प्रतिफलमा चाहिँ बढोत्तरी गर्ने। पाँचवटा शब्द बढाउने भन्छु है साथी, मैले त जहिले पनि सुन्नुभएको होला पक्कै। उत्पादन बढाउने, उत्पादकत्व बढाउने, कार्यकुशलता बढाउने, प्रभावकारिता बढाउने, र प्रतिस्पर्धात्मक क्षमता बढाउने। यी पाँचवटा कुरा हामीले बढाउनै पर्नेछ, नभए हामी संसारमा टिक्न सक्दैनौँ, होइन? बिक्न पनि सक्दैनौँ, टिक्न पनि सक्दैनौँ। टिक्नु र बिक्नु, किनभने सबभन्दा महत्त्वपूर्ण कुरा भयो ग्लोबलाइजेसनमा टिक्नु र बिक्नु सबभन्दा ठुलो कुरा भएको हुनाले ग्लोबलाइजेसनमा संसारिक रूपमा पुग्नको निमित्त, टिक्नको निमित्त पहिला तपाईँले के गर्नु पर्यो? क्षमता विकास गर्नु पर्यो। केमा? तपाईँको उत्पादन गर्ने क्षमता बढाउनु पर्यो, उत्पादकत्व गर्ने क्षमता बढाउनु पर्यो, प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्यो, अनि तपाईँको इफिसियन्सी बढाउनु पर्यो र इफेक्टिभनेस बढाउनु पर्यो, होइन? यो कुरा ख्याल गर्ने। अब अर्को कुरा, सबैले सबै कुरा चाहिँ गर्न सक्दैन। जसरी हामीले चाहिँ निस भन्छौँ नि, निस भनेको आफ्नो सेक्टरमा राम्रो हुने भने जस्तै हाम्रो मुलुकको लागि निस के हो त, अथवा हामीले के सेक्टरमा राम्रो गर्न सक्छौँ? सबै काम हामीले गर्न खोज्यौँ भने कहिले पनि हामी ग्लोबलाइजेसनबाट फाइदा लिन पुग्दैनौँ। ग्लोबलाइजेसनले सृजना गरेको संसार भनेको के होइन भने साथी, आत्मनिर्भर संसार, आत्मनिर्भर मुलुक बनाउने होइन, अन्तर्निर्भर मुलुक बनाउने। अन्तर्निर्भर भनेको एउटा अर्कोसँग निर्भर हुने, म तपाईँसँग, तपाईँ मसँग निर्भर हुने, होइन? त्यो भएर के भन्छ त भन्दा के दोस्रोमा के भनेको छ, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गर्ने। के सेक्टरमा लगानी गर्दा हामीले बढी लाभ प्राप्त गर्न सक्छौँ, कुनमा हामीले लगानी गर्दा लाभ प्राप्त हुँदैन, त्यो पत्ता लगाउनु पर्यो। तर तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी सोही अनुरूपका वस्तु तथा सेवाको उत्पादनमा जोड दिने, होइन? तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गर्ने, कुन कुन लाभका क्षेत्रहरू प्राप्त गरिन्छ अनि त्यसैका आधारमा वस्तु तथा सेवाको उत्पादनमा जोड दिने। अर्को विदेशबाट सिकेको सिप उपयोग गर्ने। सबभन्दा अघि मैले तपाईँलाई सोसल रेमिटेन्स भनेको थिएँ नि, कहिले लेख्नु होला, नोट डाउन गर्नु होला। सोसल रेमिटेन्सलाई मात्रै होइन, हामीले के भनिरहेको छौँ, विदेशमा गएको पैसा केवल कन्जम्सनमा खर्च भयो, गर्छ कन्जम्सनमा खर्च किन नगर्ने? विदेशमा गएर कमाएको छ पहिलोचोटि, होइन? सबभन्दा पहिला खान नपाएको मान्छेले, लाउन नपाएको मान्छेले त कमाएपछि पहिला खाने लाउने नै गर्ने हो नि, होइन र? खाने लाउने गर्ने, आफ्नो धोको पुरा गर्ने त हरेक मान्छेको चाहिँ स्वाभाविक बानी हो, त्यो ठुलो कुरा होइन। जति पैसा बचेको छ त्यो पैसा र उसको सोसल स्किल अथवा चाहिँ हामी सोसल रेमिटेन्स भन्यौँ, त्यो विदेशमा सिकेको सिपको चाहिँ के गर्नु पर्यो, उपयोग गर्नु पर्यो। अनि अर्को चाहिँ प्रविधिमा आधारित उद्योगको विकास गर्ने। हामीले अब हाम्रोमा सबभन्दा राम्रो भनेको के छ त भन्दा प्रविधि, सूचना प्रविधिमा। किन सूचना प्रविधिमा काम गर्नुको लागि त तपाईँलाई हाम्रो देश परिवेष्टित छ भन्नु परेन, होइन? हामी हिमालमा बस्छौँ, पहाडको बाटो अप्ठ्यारो छ भन्नु परेन। तपाईँ सजिलै के गर्न सक्नुहुन्छ, एउटा ल्यापटपको माध्यमबाट के गर्न सक्नुहुन्छ त, एउटा मुलुकबाट अर्को मुलुकमा सेवाको खरिद बिक्री गर्न सक्नुहुन्छ, होइन? अब अहिले पनि फ्रिल्यान्सर्सहरूको माध्यमबाट अपवर्क, फाइबरमा चाहिँ फ्रिल्यान्सिङको माध्यमबाट धेरै मान्छेहरूले पैसा कमाएको पनि छ। त्यो सूचना प्रविधिमा आधारित, प्रविधिमा आधारित उद्योगहरूको विकास गर्न सक्यौँ भने के हुन्छ, तपाईँको हाम्रो विश्वव्यापीकरणको लाभ हामीले प्राप्त गर्न सक्छौँ। अनि यो तुलनात्मक लाभमा दुईवटा शब्द हुन्छ नि साथी, एउटा चाहिँ के भन्छ भने यो एब्सोल्युट लाभ भन्छ क्या, भनेको त्यसलाई एब्सोल्युटलाई नेपालीमा के भन्ने, निरपेक्ष लाभका क्षेत्र। निरपेक्ष लाभको क्षेत्र भनेको कस्तो हुन्छ भने अब हाम्रो बाहेक अन्त कसैको पनि छैन भने त्यसलाई निरपेक्ष लाभ भन्छ। जस्तो लुम्बिनी, लुम्बिनी त नेपालमा बाहेक अन्त कहीँ पनि छैन नि त। लुम्बिनीको राम्रो तरिकाले प्रचार प्रसार गर्यो भने त्यसको सबै लाभ कसले प्राप्त गर्ने, हामीले प्राप्त गर्ने हो। अब अर्को सगरमाथाको कुरा होला, सगरमाथाको टुप्पो पनि अब नेपालबाट जाने हुनाले नेपालको के भन्छ एब्सोल्युट लाभको कुरा होला। पशुपतिनाथ भन्यो भने कुनै अब धार्मिक संस्थाहरू, धार्मिक चाहिँ मठ मन्दिरहरू पनि के हुन्छ, एब्सोल्युट लाभ हुन्छ क्या। अब पशुपतिनाथका लागि भिजिट गर्नु पऱ्यो भने त अन्त गएर भएन नि त, नेपालमै आउनु पऱ्यो। तर ती हाम्रा चाहिँ पहिलो कुरा चाहिँ के पत्ता लगाउनु पऱ्यो भने एब्सोल्युट तपाईँको चाहिँ फाइदाका विषयहरू के हुन् त्यसलाई पत्ता लगाउने। त्यसपछि तुलनात्मक लाभका, पहिला चाहिँ निरपेक्ष लाभका क्षेत्र अनि तुलनात्मक लाभका क्षेत्र पहिचान गर्ने र त्यसै अनुसार के गर्ने, वस्तु र सेवाको उत्पादनमा जोड दिने। अब अहिले तपाईँहरूले हेर्नुभयो भने तुलनात्मक लाभका क्षेत्रहरू के होला, हाइड्रो पावर होला, हाम्रो हाइड्रो पावरको लगानी बढेको गएको पनि छ, वैदेशिक लगानी राम्रो पनि छ त्यसमा। अनि त्यसपछि सूचना प्रविधि होला, होइन? अरू के के छन् हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू? अब पर्यटन हाम्रो तुलनात्मक लाभको क्षेत्र होला, त्यो वस्तु तथा सेवाको उत्पादनमा जोड दिने काम गर्नुपर्नेछ। अनि विदेशमा सिकेको सिपको उपयोग गर्ने, अर्को चाहिँ विदेशमा हामीले जति सिक्छौँ त्यो सिकेको सिपलाई ल्याएर सोसल रेमिटेन्सको कुरा गरेँ, तपाईँहरूले हेर्नुहोला। अनि प्रविधिमा आधारित उद्योगको विकास गर्ने, अब सबैभन्दा ठुलो अहिले हाम्रो तुलनात्मक लाभको क्षेत्रमा सूचना प्रविधि हो। र इनोभेसनलाई प्रोत्साहन गर्ने, अब केवल उत्पादक होइन क्या, खालि हामी उत्पादक मात्रै के अरे उपभोक्ता मात्रै भयो, सूचना प्रविधिको हामी उपभोक्ता मात्रै भयौँ। अब सूचना प्रविधिको उपभोक्ता होइन कि हामी सूचना प्रविधिको क्षेत्रको उत्पादक बन्नुपर्नेछ। यसरी उत्पादक बन्नको निमित्त इनोभेसनलाई हामीले के गर्नु पर्ला, प्रोत्साहन गर्नु पर्ला। इनोभेसनलाई प्रोत्साहन गर्ने गरी हामीले के गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। यसरी हामीले चाहिँ विश्वव्यापीकरणको सन्दर्भमा क्षमता विकास गर्न सक्यौँ, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरेर त्यही अनुसारको वस्तु तथा सेवाको उत्पादन गर्न सक्यौँ, होइन? विदेशमा सिकेको सिपको चाहिँ उपयोग गर्न सक्यौँ, प्रविधिमा आधारित उद्योगहरूको विकास गर्न सक्यौँ र इनोभेसनलाई प्रोत्साहन गर्न सक्यौँ भने के गर्न सकिन्छ त, तपाईँको विश्वव्यापीकरणबाट पनि पर्याप्त लाभ लिन सकिन्छ भन्ने कुरा नै यति हो मैले यहाँ राख्न खोजेको, यसमा धेरै कुरा केही छैन। यहाँहरूलाई केही तपाईँको जिज्ञासा छ भने please do ask me, I will answer that. ल, thank you so much. Innovation भनेको चाहिँ नयाँ नवसृजना भन्छ नि, नयाँ नयाँ सृजना आविष्कार गर्ने। तिनवटा चरण हुन्छ भन्छ क्या साथी। एउटा चाहिँ इनोभेसन भनेको चाहिँ, इनोभेसन भनेको इमिटेसन अनि इनोभेसन र इन्भेन्सन भन्छ होइन। पहिला इमिटेट गर्ने, नक्कल गर्ने, त्यसपछि त्यसमा केही आफ्ना फिचर थप्ने, त्यसलाई हामी के भन्छौँ? इनोभेसन भन्छौँ। र त्यसपछि नयाँ कुरा आविष्कार गर्ने, 0 to 1 गयो भने त्यसलाई के भन्छौँ त? इनोभेसन गर्ने भन्छौँ क्या। जस्तो तपाईँको चाइनाले पहिला के गर्थ्यो तपाईँलाई थाहा छ? एप्पलको नक्कली एप्पल फोन बनाउँथ्यो, आइफोन बनाउँथ्यो होइन, न एउटा नक्कली फोन बनाउँथ्यो भनौँ न, आइफोन बनाउँथ्यो। अनि अर्को चाहिँ तपाईँको के गर्थ्यो त भन्दा अब नक्कली फोन बनाउँदा बनाउँदै केही फिचरहरू आफूले थप्यो क्या, आफूले थप्यो नि केही फिचरहरू, अनि थपेर के गर्यो त भनेपछि नयाँ फोनहरू बनाउन थाल्यो, इनोभेसनमा आयो। त्यस पछाडि अब अहिले के आइसकेको छ? इन्भेन्सन, नयाँ कुरा चाहिँ के गरेको छ त? आविष्कार गरेको छ। तर हाम्रोमा सुरुमै तपाईँले नयाँ कुरा बनाउन त सक्नुहुन्न, अरूले बनाएको कुरा इन्भेन्सन गरेर, अरूले बनाएको कुरालाई इमिटेसन गरेर त्यसमा केही फिचरहरू थप्नुभयो भने त्यसलाई हामी के भन्छौँ? इनोभेसन भन्छौँ है। नवपरिवर्तन भनेको त्यही। ल हुन्छ त साथीहरू, यहाँहरू सबैलाई शुभकामना। अर्को कुनै खण्डको क्लासमा चाहिँ फेरि हामी भेट हुनेछौँ। त्यति बेलासम्म यहाँहरूको समय शुभ रहेर बितोस्, पढाइ राम्रो होस्, दिन राम्रो बितोस्। यहाँहरू सबैलाई शुभकामना सहित आजको लागि यति नै।